कार्यक्रम हुने हो भनेर सानो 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 के नमुना हो भनेर सल्लाहकार चाहिँ अध्यक्ष प्रमुख अतिथि
हाम्रो हलभित्र प्रवेश गरिसक्नु भएको छ। सबैले उठेर स्वागत अभिवादन गरिदिनको लागि म सादर निवेदन गर्दछु सबैमा। सबै हलभित्र सेवा समाज यो नामबाट नै हामीले धेरै कुरा थाहा पाउन सक्छौँ। विगतमा र अहिले वर्तमान अवस्थामा शिक्षा सेवामा काम गरी निवृत्त रहनुभएका र बालवाला कर्मचारीहरूको साझा चौतारी हो यो शिक्षा सेवा समाज। आज भन्दा करिब 4 वर्ष अगाडि यस संस्थाको चितवन र नवलपरासी बेस गरेर हामीले स्थापना गरेका थियौँ। आज यही संस्थाको चौथो साधारण सभा र दोस्रो अधिवेशनमा यहाँ उपस्थित भएका छौँ। र म अब सबैमा यो कार्यक्रम म सुरु गर्न गइरहेको छु। म गोपाल प्रसाद कँडेल यस संस्थाको सचिवको हैसियतले म यहाँहरू सबैमा हार्दिक स्वागत अभिवादन गर्दै म आजको यो कार्यक्रम सुरु गर्न गइरहेको छु। र आजको यो अधिवेशन तथा साधारण सभाको अध्यक्षता गरिदिनको लागि यस संस्थाका अध्यक्ष श्री खड्गबहादुर कमालज्यूलाई म अध्यक्षताको लागि सादर निवेदन गर्दछु। सबैमा माल्यार्पण गरिदिनको लागि म यसै विद्यालयका शिक्षक साथीहरू प्रमुख अध्यक्ष अतिथिको आसन ग्रहण गरिदिनको लागि म गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री श्री कृष्णचन्द्र नेपाली पोखरेलज्यूलाई सादर अनुरोध गर्दछु। म आसनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनको लागि गैँडाकोट नगरपालिकाका उपप्रमुख विष्णु कुमारी कँडेलज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं गैँडाकोट नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री नवराज कँडेलज्यूलाई म मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। गोविन्द सरलाई अगाडि आउँछ। यहाँ उपस्थित रहनुहुने यस कार्यक्रमका प्रमुख अतिथि लगायत यस कार्यक्रममा उपस्थित रहनुहुने सबैमा हार्दिक स्वागत गरिदिनको लागि यस संस्थाका उपाध्यक्ष आदरणीय दाजु लोकनाथ पौडेलज्यूलाई म अनुरोध गर्दछु।
उपस्थित सम्पूर्णमा हार्दिक स्वागत एवं अभिवादन। सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्दछु। आज हामी शिक्षा सेवा समाज नेपालको चौथो साधारण सभा र दोस्रो अधिवेशनमा जुटिरहेका छौँ। समाजको साधारण सभा र अधिवेशन सफल पार्न हाम्रो निम्तोलाई स्वीकार गरी आफ्नो व्यस्त अमूल्य समय दिनुहुने प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री माननीय कृष्णचन्द्र नेपाली पोखरेलज्यूलाई ज्यूप्रति आभार व्यक्त गर्दछौँ। व्यक्त गर्दै उहाँ र उहाँको साथमा आउनुहुने सम्पूर्ण महानुभावहरूलाई समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। यसै गरी यहाँ उपस्थित विशिष्ट अतिथिज्यूहरू, प्रदेश सभाका माननीय सदस्य विष्णु लामिछानेज्यू, गैँडाकोट नगरपालिकाका मेयर छत्रराज पौडेलज्यू, भरतपुर महानगरपालिकाका उपमेयर पार्वती शाह ठकुरीज्यू, विशिष्ट अतिथि विष्णु कुमारी पौडेल जो उपमेयर गैँडाकोट नगरपालिकाका उपमेयरज्यू, उहाँहरूलाई हार्दिक स्वागत गर्दछु। अतिथिहरूमा पूर्व सचिव महाश्रम शर्मा यस समाजका सल्लाहकार हुनुहुन्छ एवं नेपाल सरकारका सहसचिव आज उपस्थित हुनुहुन्छ हाम्रो यहाँ दिनेश कुमार श्रेष्ठ सर, सल्लाहकार संयोजक सोलेन्द्र कुमार पण्डितज्यू, सल्लाहकार तनहुँ शिक्षा विकास समन्वय इकाइका प्रमुख रमाकान्त शर्माज्यूलाई हार्दिक स्वागत गर्दछु। यसै गरी नेपाल शिक्षक महासङ्घ सङ्घीय कार्य समितिका सहअध्यक्ष पूर्णप्रसाद दवाडीज्यू, नवराज कणेल विद्यालय व्यवस्थापन समिति एवं वार्ड अध्यक्ष गैँडाकोट नगरपालिका, भक्तमान अधिकारी नेपाल रेडक्रस सोसाइटी, मदन भक्त अधिकारी, नेपाल शिक्षक महासङ्घ नवलपरासीका अध्यक्षज्यू, नेपाल शिक्षक महासङ्घ चितवनका अध्यक्षज्यू, नेपाल शिक्षक सङ्घ नवलपरासीका अध्यक्ष एवं जनक माविका प्र चुडामणि शर्मा कणेलज्यू, नेपाल शिक्षक सङ्घ चितवनका अध्यक्ष, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला अध्यक्ष, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला अध्यक्ष एवं एकीकृत नेपाल शिक्षक सङ्गठन जिल्ला अध्यक्ष नवलपरासीलाई हार्दिक स्वागत गर्दछु। यसै गरी एकीकृत नेपाल शिक्षक सङ्गठन जिल्ला अध्यक्ष चितवन, प्याप्सन जिल्ला अध्यक्ष नवलपरासी दीपक राज राव, प्याप्सन जिल्ला अध्यक्ष चितवन। यस्तै गरी हामी विभिन्न क्याम्पसहरूबाट पनि हामीले आमन्त्रण गरेका छौँ। क्याम्पस प्रमुखज्यूहरू, नेपाल पत्रकार महासङ्घका जिल्ला अध्यक्ष नवलपरासीका वीरेन्द्र पराजुलीज्यू, नेपाल पत्रकार महासङ्घ जिल्ला अध्यक्ष चितवनका नारायण अधिकारीज्यू, चितवन शिक्षक अभिभावक सङ्घ जनक माविका अध्यक्ष शङ्कर आचार्यज्यू, मुख्यमन्त्रीज्यूको निजी सचिवालयका सबै पदाधिकारीज्यूहरू र कार्य समितिका पदाधिकारीज्यूहरू, साधारण हाम्रा समाजका सदस्यज्यूहरू, गैँडाकोट नगरपालिकाभित्रका सबै विद्यालयका प्रह तथा व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, उक्त यस विद्यालयका सम्पूर्ण शिक्षक साथीहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मी लगायत राष्ट्रसेवक कर्मचारी साथीहरू एवं यस कार्यक्रमलाई सफल पार्न अहोरात्र खट्नुहुने यस विद्यालयका विद्यार्थी भाइ बहिनीहरू र शिक्षाप्रेमी कर्मचारी साथीहरू, शिक्षाप्रेमी समाजसेवी प्यारा विद्यार्थी भाइ बहिनी लगायत सम्पूर्णलाई म शिक्षा सेवा समाज नेपालको उपाध्यक्षको हिसाबले, मेरो व्यक्तिगत हिसाबले यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दै आफ्नो स्वागत मन्तव्य यहीँ अन्त्य भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।
आज हामी अत्यन्त खुसी छौँ, किनभने हामीले 2075 सालमा आजकै दिनमा यस संस्थालाई जन्म दिएका थियौँ, कार्यक्रम गर्दै आएका छौँ र आज हामी चौथो पटक यसरी यो कार्यक्रममा उपस्थित भएका छौँ। विगतमा अघिल्लो वर्ष कोभिडको असाध्यै जोखिम थियो। आज हामी गण्डकी प्रदेशका मुख्यमन्त्रीज्यूकै प्रमुख आतिथ्यतामा यो कार्यक्रम सम्पन्न गर्ने क्रममा आइपुगेका छौँ, सुरु गरिरहेका छौँ र आज नै हामीले यस संस्थालाई अर्को एउटा नवनिर्वाचित कार्य समिति आजै चयन हुँदैछ र त्यसै हुनाले पनि आजको दिन असाध्यै महत्त्वपूर्ण दिन पनि हो र यो कार्यक्रममा उपस्थित हुनुहुने सबैप्रति म संस्थाको तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट सबैलाई हार्दिक स्वागत अभिवादन पनि गर्न चाहन्छु। लोकनाथ सरले गरेर गइसक्नु भएको छ। अब हामी कार्यक्रमको उद्घाटनको क्रममा छौँ। आजको यस कार्यक्रमलाई ब्यानर खोलेर उद्घाटन गरिदिनको लागि र यस्तै गरी पानसमा अगाडि रहेको कलात्मक पानसमा बत्ती बालेर र अगाडि रहेको सरस्वतीको मन्दिरमा पुष्प अर्पण गरेर यो कार्यक्रमको विधिवत समुद्घाटन गरिदिनको लागि यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्छु।
र सबैले ताली बजाइदिनु होला, कार्यक्रमको शुभोद्घाटन हुँदैछ। र यसपछि प्राविधिक साथीले राष्ट्रिय गान बजाइदिनु होला र सबैले उठेर राष्ट्रिय गानप्रति, देशप्रति सबैले सम्मान व्यक्त गरिदिनको लागि पनि म अनुरोध गर्दछु। स्मारिकाको विमोचन गर्ने कार्यक्रम छ। हामीले विगत 3 वर्षदेखि स्मारिका निकाल्दै आएका छौँ। यसमा संस्थाले गरेका महत्त्वपूर्ण कामहरू, यसै गरी विभिन्न शैक्षिक लेखहरू र संस्थाका अन्य चिनारीमूलक कुराहरू यसमा चाहिँ राखिएका हुन्छन्। र हामीले गत वर्ष कोभिडको कारणले यसलाई यसरी सार्वजनिक गर्न सकेनौँ, ई कपीको रूपमा निकाल्यौँ र अहिले अङ्कको हिसाबले हाम्रो तेस्रो भए पनि पुस्तकको हिसाबले अहिले दोस्रो अङ्क निस्कँदैछ। र यस कार्यक्रमको का प्रमुख अतिथिज्यूलाई म आजको यस समारोहमा शिक्षा सेवा समाजको स्मारिकाको भाग 2 को विमोचन गरिदिनको लागि सादर अनुरोध गर्दछु र सहयोग गरिदिनको लागि म उपाध्यक्ष लोकनाथ दाजुलाई अनुरोध गर्छु। पुस्तकको विमोचन भएको छ र यो करिब 160। यसै गरेर आज साधारण सभामा प्रस्तुत हुने प्रतिवेदनहरू र विद्यालयका अन्य सूचनामूलक कुराहरू पनि यसमा समावेश गरिएको छ। र यसपछिको हामी बन्द सत्रमा हामीले यो किताबलाई सार्वजनिक अरू सबै साथीहरूमा वितरण गर्ने कार्यक्रम पनि रहेको छ। त्यसैले म यो कार्यक्रममा सहभागी सरिक भइदिनु भएकोमा माननीय मुख्यमन्त्रीज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हामीले यो कार्यक्रमलाई अत्यन्त छोटो पनि गर्न खोजेका छौँ र हामीलाई थाहा छ मुख्यमन्त्रीजी अत्यन्त व्यस्त हुनुहुन्छ, अझै मात्रै धेरै कार्यक्रम उहाँसँग छ। त्यसैले यो कार्यक्रमलाई बढीमा 1.5 घन्टाभित्रमा समापन गर्ने हाम्रो कार्यक्रम पनि छ। त्यसैले आज हामीले धेरै वक्ताहरूलाई यस कार्यक्रममा समावेश गर्न सकेका छैनौँ र म सबैमा क्षमा पनि माग्न चाहन्छु। र अब यो संस्थाको चाहिँ इनिसिएटर अथवा यो संस्थाको आवश्यकता छ भनेर सबै साथीहरूलाई एकतामा जुटाउने र संस्थाको सुरुदेखि अहिलेसम्म यो संस्थाको नेतृत्व गरिरहनुभएका यस संस्थाका अध्यक्ष, पूर्व कानुन निर्देशक, अब अहिले माननीय मुख्यमन्त्रीज्यूको प्रमुख राजनीतिक सल्लाहकार पनि हुनुहुन्छ खड्ग सर, र यसको श्रेय खड्ग सरलाई छ। र आज हामी यो अधिवेशन पनि गर्छौँ, साधारण सभा पनि गर्छौँ। त्यसैले विगतदेखि अहिलेसम्मका आफ्ना अनुभवहरू लगायत आगन्तुक सबैहरूलाई स्वागत तथा यस कार्यक्रममा उपस्थित हुने सबैलाई हार्दिक धन्यवाद सहित संस्थाका केही गतिविधिहरू सहित आफ्ना भनाइहरू राखिदिनको लागि म यस संस्थाका अध्यक्ष श्री खड्गबहादुर कमाल सरलाई अनुरोध गर्छु।
ख्याल गर्दै सकेसम्म छोटो बनाउनको लागि मैले पनि आफ्नो यो संस्थाको परिचय लिखित रूपमा नै प्रस्तुत गर्न प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण महानुभावहरूसँग चाहिँ अनुमति माग्दछु। शिक्षा सेवा समाज नेपालको चौथो साधारण सभा तथा दोस्रो अधिवेशन उद्घाटन सत्रका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री माननीय कृष्णचन्द्र नेपाली पोखरेलज्यू, माननीय सांसद विष्णु लामिछानेज्यू, विशिष्ट अतिथिको रूपमा दुईटा नगरपालिका, हाम्रो चाहिँ दुईटा जिल्ला चितवन र नवलपरासीलाई हामीले चाहिँ यो समाजमा समेटेका छौँ। यद्यपि अहिले हामीले भरतपुर महानगरपालिका र गैँडाकोट नगरपालिकालाई छिमेकी जोडिएको नगरपालिकाको हिसाबले दुई नगरपालिका महानगरपालिकालाई आमन्त्रण गरेका छौँ। यस महानगरपालिका दुवै महानगरपालिका र नगरपालिकाका मेयरज्यू, उपमेयरज्यू दुवैलाई हामीले आमन्त्रण गरेका थियौँ। अहिले हामीले मञ्चमा देखिरहेका छौँ भरतपुर महानगरपालिकाका उपप्रमुखज्यू, त्यस्तै गैँडाकोट नगरपालिकाका उपप्रमुखज्यूलाई सम्बोधन गर्न चाहन्छु। अन्य आमन्त्रित सम्पूर्ण जननिर्वाचित विशिष्ट अतिथिज्यूहरू, शैक्षिक व्यक्तित्वहरू, प्रबुद्ध वर्ग, समाजका सल्लाहकार तथा सदस्यज्यूहरू, सञ्चारकर्मी सहित सम्पूर्ण उपस्थित महानुभावहरू, सर्वप्रथम त शिक्षा सेवा समाज नेपालको स्थापनाको चौथो वर्ष प्रवेशको सुखद अवसरमा आयोजित नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, लक्ष्मी पूजा, छठ, नेपाल सम्बत लगायत आउँदै गरेका सम्पूर्ण पर्वहरूको उपलक्ष्यमा शुभकामना आदान प्रदान, समाजको चौथो साधारण सभा तथा दोस्रो अधिवेशन एवं स्मारिका विमोचन कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरी आफ्नो व्यस्त कार्यतालिकाको बावजुद समाजका सदस्यहरू र यसका शुभेच्छुकहरूलाई हौसला प्रदान गर्न भौतिक रूपमा उपस्थित भई कार्यक्रम समुद्घाटन गरिदिनुहुने प्रमुख अतिथिज्यू लगायत विशिष्ट पाहुनाहरू, आमन्त्रित सम्पूर्ण महानुभावहरू, सञ्चारकर्मी एवं समाजका सल्लाहकार सदस्यहरू लगायत सबैमा दीपावली तथा लक्ष्मी पूजाको शुभकामना सहित हार्दिक स्वागत गर्न चाहन्छु। शिक्षा सेवा समाज नेपाल नवलपरासी, बर्घा, सुस्ता पूर्व र चितवन जिल्लाका शिक्षा सेवामा रही निवृत्त तथा बहालवाला कर्मचारीहरूको आपसी सल्लाह र क्रियाशीलतामा विक्रम सम्वत 2075 साल पौष 23 गते जिल्ला प्रशासन कार्यालय चितवनमा विधिसम्मत दर्ता भएको संस्था रहेको जानकारी बेहोरा जानकारीको लागि निवेदन गर्न चाहन्छु। आफ्नो रुचि क्षमता अनुसार निजामती तथा अन्य सेवामा प्रवेश पश्चात सामाजिक एवं सामाजिक चक्र स्वाभाविक चक्र बमोजिम निश्चित समय पश्चात पेसा निवृत्त हुने व्यवस्था नेपाल सरकारको कानुनले निर्दिष्ट गरेको छ। सेवानिवृत्त पश्चात पनि बाँकी जीवनलाई क्रियाशील राख्दै साथीहरूको बीचमा नियमित भेटघाट सल्लाह गर्दै आफ्ना खारिएका अनुभवलाई बहालवाला कर्मचारीको बीचमा पुर्याउनुका साथै बहालवाला साथीहरूबाट नयाँ र समसामयिक ज्ञानको आदान प्रदान गर्दै सामाजिक कार्यमा सङ्गठित रूपमा लगाउनका निमित्त एक सामाजिक संस्थाको आवश्यकता महसुस गरी शिक्षा सेवा समाज नामको संस्था स्थापना गरिएको हो। विधान बमोजिम गठन भएको यस संस्थालाई सबैको सल्लाह र परामर्शमा थप सुधार गर्दै अगाडि बढाउन प्रतिबद्ध रहेको बेहोरा समेत व्यक्त गर्दछु। यस समाज स्थापना भई बामी सर्दै चौथो वर्षमा प्रवेश गरेको सुखद अवसरमा आइपुग्दा छोटो समयमा समाजले विभिन्न उतार चढावहरू पार गरेको छ। विश्वलाई आक्रान्त पारेको कोभिड-19 को कारण अपेक्षाकृत कार्य गर्न नसकिएको बेहोरा स्वीकार गर्दै केही रचनात्मक कार्य गर्न कोसिस गरिएको तथ्य सगर्व प्रस्तुत गर्न अनुमति चाहन्छु। समाजका सदस्यहरूको आपसी सद्भाव कायम राख्दै शैक्षिक सुधारका लागि विभिन्न शैक्षिक मुद्दाहरूमा बहस चलाउँदै कोभिड-19बाट बच्नका लागि सरकारबाट तोकिएको मापदण्ड बमोजिम वनभोज कार्यक्रम, वार्षिक साधारण सभाहरू व्यवस्थापन तथा सञ्चालन गरियो। मानव आश्रम भरतपुरमा रहन बाध्य वृद्ध वृद्धा, बाल बालिका तथा असहायहरूको लागि समाजका सदस्यहरूको व्यक्तिगत योगदानमा केही रकम सङ्कलन गरी चितवनका प्रमुख जिल्ला अधिकारीको रोहबरमा खाद्यान्न उपलब्ध गराउने कार्य गरियो। शैक्षिक उन्नयनका लागि चितवन र नवलपरासी जिल्लाका स्थानीय तहसँग सम्पर्क गरी सल्लाह परामर्श गर्ने कार्यमा साथै समाजका सदस्यहरूमा भर्चुअल बैठक, तालिम सञ्चालन सम्बन्धी अभिमुखीकरण गर्ने कार्य गरियो। स्रोतको अभावका बावजुद नियमित रूपमा वार्षिक साधारण सभा गर्दै यस समाज अगाडि बढेको छ। यस समाजको वार्षिक मुखपत्रको रूपमा शिक्षा सेवा समाज नेपाल नामक स्मारिका नियमित प्रकाशन गर्दै समाज अगाडि बढेको छ। विभिन्न शिक्षाविदहरूबाट लेखिएका उपयोगी लेख रचना तथा सिर्जनाबाट यसका अध्येता तथा शिक्षक सेवा आयोग र शिक्षा सेवाका प्रतिस्पर्धी उम्मेद्वारहरूका लागि तयारीको निमित्त पनि उपयोगी हुने अपेक्षा गरिएको छ। यस समाजको स्थापना नेपालीहरूको दोस्रो महान पर्व दीपावलीको लक्ष्मी पूजा अर्थात् औँसी तिथिमा भएकोले हरेक वर्ष लक्ष्मी पूजाको दिनलाई संस्थाको स्थापना दिनको रूपमा मनाउने परम्परा कायम गरिएको छ। विक्रम सम्वत यस वर्ष गत वर्ष 2077 साल यसै तिथिको दिन भर्चुअल माध्यमबाट नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव श्री गोपीनाथ मैनालीको प्रमुख आतिथ्यतामा तेस्रो साधारण सभा सम्पन्न सभा तथा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरिएको थियो। यस वर्ष 2078 साल कार्तिक 18 गते लक्ष्मी पूजाको दिन गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री माननीय कृष्णचन्द्र नेपाली पोखरेलज्यूको प्रमुख आतिथ्यतामा विशिष्ट महानुभावहरूको उपस्थितिमा चौथो साधारण सभा, दोस्रो अधिवेशन, स्मारिका विमोचन तथा विभिन्न पर्वहरूको उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। यस दोस्रो अधिवेशनबाट नयाँ कार्य समिति चयन भई आगामी कार्यकालको लागि जिम्मेवारी हस्तान्तरण गरिनेछ। नयाँ निर्माण हुने कार्य समितिलाई अग्रिम बधाई तथा सफल कार्यकालको शुभकामना दिन चाहन्छु। यस खुसीको क्षणमा उपस्थित भई हामीलाई हौसला प्रदान गर्नुहुने प्रमुख अतिथिज्यू लगायत उपस्थित सबैमा हार्दिक आभार व्यक्त गर्दै खुल्ला मनले सल्लाह परामर्श पाउने अपेक्षा गरेको छु। यसरी नै शिक्षाविदहरूबाट लेखिएका शिक्षक सेवा आयोग तथा शिक्षा सेवाका प्रतिस्पर्धीहरूका लागि उपयोगी हुने पठनीय सामग्रीहरूसहित सूचनाहरू समावेश गरिएको शिक्षा सेवा समाज नेपाल स्मारिका 2078 प्रकाशन गरिएको छ। यस प्रकाशनलाई विगतमा चाहिँ आफ्ना अमूल्य लेख रचना उपलब्ध गराई प्रकाशनको गरिमा बढाइदिनु भएकोमा सम्बन्धित सबैमा आभार तथा कृतज्ञता व्यक्त गर्दै त्रुटिहरू औँल्याई आगामी प्रकाशनमा सच्चिनको लागि अवसर दिन पाठकवर्गमा अनुरोध गर्दछु। अन्त्यमा शिक्षा सेवा समाज नेपालको यस कार्यक्रमलाई महत्त्व दिई आफ्नो व्यस्तताको बावजुद उपस्थित भई कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा प्रमुख अतिथिज्यू, जनप्रतिनिधि, विशिष्ट महानुभावहरू, सञ्चारकर्मी, शैक्षिक व्यक्तित्वहरू, विद्यालय परिवार लगायत सबै सहभागीहरू, लेख रचना तथा विज्ञापन उपलब्ध गराई सहयोग गर्नुहुने सबैमा हार्दिक आभारसहित धन्यवाद टक्र्याउँछु। जनक नमुना माध्यमिक विद्यालयको उल्लेख्य सहयोगका लागि विशेष कृतज्ञता व्यक्त गर्छु। मैले अनुरोध गर्न चाहेको छु, समयको अभावको कारणले, मुख्यमन्त्रीज्यूको कार्यव्यस्तताको कारणले हामीले धेरै यहाँ प्रखर वक्ता महानुभावहरू हुनुहुन्छ। शिक्षा सेवा समाजको कार्यक्रम हो। यहाँ आदरणीय व्यक्तित्वहरू, शिक्षामा लामो अनुभव सँगाल्नुभएका क्याम्पसका प्राचार्यहरू, विद्यालयका प्रधानाध्यापकज्यूहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरूको उपस्थिति छ। तर समय अभावको कारणले सबैलाई समय उपलब्ध गराउन नसकेकोमा हार्दिक क्षमा प्रार्थी छु। मुख्यमन्त्रीज्यूको व्यस्त समयका कारण वक्ता महानुभावहरूले, वक्ता धेरै हुनुहुन्न, यद्यपि थोरै नै हुनुहुन्छ, वक्ता महानुभावहरूले समयलाई ख्याल गरिदिनको निम्ति पनि मैले लाजै नमानिकन छुच्चो मुखले चाहिँ समयको बारेमा ख्याल गरिदिनको निम्ति पनि विनम्रतापूर्वक आग्रह गर्दछु। एकजना हाम्रो चाहिँ समाजका सदस्य जसबहादुर गुरुङको निधन भएको हामीले जानकारी पाएका छौँ। उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै उहाँ शोक व्यक्त गर्न चाहन्छु। स्मारिका वितरण गर्ने सिलसिलामा हामीले चाहिँ केही थोरै प्रति हिजो मात्रै भरतपुर महानगरपालिकामा विद्युत आपूर्ति चाहिँ निकै कठिन अवस्थामा थियो। धेरै साथीहरू चाहिँ मोबाइल स्विच अफ पनि बन्न पुगेको थियो। त्यसैले हामीले धेरै प्रतिहरू ल्याउन सकेनौँ। त्यसभित्र कहीँ कतै त्रुटिहरू छन्, हामीले पनि महसुस गरिसकेका छौँ। त्यसमा चाहिँ सबैले यसलाई चाहिँ पहिलो प्रयास हो भन्ने हिसाबले हुन त शिक्षा सेवा समाजलाई त्यो गल्ती गर्ने छुट छैन, यद्यपि गर्दै जाँदाखेरिमा कहिलेकाहीँ गल्ती पनि हुन पुग्दो रहेछ, त्रुटि पनि हुन पुग्दो रहेछ। त्यसमा यहाँहरूले सकारात्मक सुझाव दिनको निम्ति हार्दिक आग्रह गर्छु र गल्तीमा चाहिँ क्षमा प्रार्थी छु। र जनक नमुनाका प्रधानाध्यापक, शिक्षक, विद्यार्थीको सहयोगप्रति धन्यवाद दिन चाहन्छु। धेरै खट्नुभयो यो हलको व्यवस्था गर्नको लागि। यहाँ हाम्रो साथीहरू अवलोकनमा पनि आउनुभयो, हल कहाँ के गर्ने भन्ने सम्बन्धमा जनकका नमुना विद्यालयका प्रधानाध्यापकज्यू, यहाँका स्टाफ साथीहरूले हामी एकदम तयारी गर्छौँ भनेर उहाँहरूले प्रतिबद्धताका साथ आज बिहानसम्म पनि मैले यहाँ हेर्दै गर्दाखेरिमा यहाँको शिक्षक, विद्यार्थी, प्रधानाध्यापक, अभिभावक सङ्घका अध्यक्षज्यू लगायत सबै यहाँ चाहिँ खट्नु भएको थियो। मैले यसलाई चाहिँ एकदम हृदयदेखि चाहिँ सम्मान गर्न चाहन्छु। आउने दिनमा पनि यस्तै चाहिँ सहयोगको अपेक्षा गर्दछु। लक्ष्मी पूजाको यस पावन अवसरमा सबैमा सुख, शान्ति, समृद्धि प्राप्ति होस् भन्ने हार्दिक मङ्गलमय शुभकामनाको साथ आफ्नो भनाइलाई अन्त्य गर्छु। हस्, धन्यवाद। जय नेपाल।
भर्खरै मात्रै हाम्रो सामाजिक व्यक्तित्व नेपाल रेडक्रस सोसाइटी नवलपरासीका सभापति, यस विद्यालयका पूर्व विद्यालय यसै गरी नेपाल राष्ट्रिय शिक्षक सङ्गठन नवलपरासीको प्रतिनिधिको रूपमा र अब हामी कार्यक्रममा अगाडि बढ्दैछौँ र यस विद्यालयका विद्यार्थी भाइ बहिनीहरूको सानो प्रस्तुति छ तथा नवलपरासीका सबै संस्थागत विद्यालयहरूको प्रतिनिधित्व गर्दै आजको यो शुभ दीपावली, छठ लगायत सम्पूर्ण चाडपर्वका शुभकामनाहरूका सन्देश र आफ्ना भनाइ केही भनाइहरू राखिदिनको लागि म गैँडाकोटका शैक्षिक व्यक्तित्व गैँडाकोट नमुना माविका प्राचार्य आदरणीय दाजु गोपेन्द्र केशरी न्यौपाने सरलाई म हार्दिक अनुरोध गर्दछु।
यस शिक्षक समाज नेपालको चौथो साधारण सभा तथा दोस्रो अधिवेशन सत्रका श्रद्धेय सभापतिज्यू, आजका प्रमुख अतिथि गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय कृष्णचन्द्र पोखरेल नेपालीज्यू, माननीय प्रदेश सभासद विष्णु लामिछानेज्यू, यस्तै नगरपालिकाका उपप्रमुखज्यूहरू, यस संस्थाका सल्लाहकारज्यूहरू, आज यो कार्यक्रममा उपस्थित सम्पूर्ण राजनीतिक दल तथा सङ्घ संस्था विभिन्न तहतकाबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण दिग्गज र बौद्धिक समुदायका सम्पूर्ण प्रतिनिधि मित्रहरू, विशेष गरी यो संस्था खोलिएको कुराहरू त्योभन्दै सामान्य जानकारी रहिराखेको पनि हो र यो एउटा रिटायर्ड लाइफमा साथीहरूसँगको जमघटमा चाहिँ एउटा रमाइलो र एउटा दिन बिताउने हिसाब किताबले यो संस्था खोलिएको होला भन्ने किसिमको त्यो परिस्थितिबाट बुझ्ने पनि प्रयत्न भएको थियो। तर पनि एउटा संस्था जन्मिसकेपछि संस्थाले सामाजिक सम्बन्ध राख्नुपर्ने जरुर अवस्था सिर्जना गर्दो रहेछ। त्यसले गर्दाखेरि यो शिक्षक समाजले आफ्ना सामाजिक क्रियाकलापहरूलाई निरन्तर अगाडि बढाउँदै आयो र चाहिँ विभिन्न समाजका तह तबकामा पुगेर आफ्नो पहिचान र आफ्नो सेवा कार्यलाई अगाडि बढाएको छ र त्यो एउटा सराहनीय पक्ष छ भन्ने मैले बुझेको छु। तर यदि हुँदाहुँदै पनि यसलाई राज्यको तर्फबाट बुझिन जरुरत छ। किन भन्दाखेरि यो शिक्षक समाज नेपाल के हो त भन्दाखेरि यसलाई कुन चरणसम्म हामीले बुझ्न आवश्यक छ भन्दाखेरि यो समाजमा एउटा निखार अनुभव भएको तह छ, तबका छ र त्यो अनुभव र त्यो निखार एउटा चाहिँ अनुभवलाई यदि राज्यले सदुपयोग गर्यो भने उहाँहरूले एकदमै जुन कार्यक्षेत्रमा भएको तनावभन्दा बाहिर एकदम सुविवेकीय निर्णय गर्दाखेरि असल निर्णयका लागि उहाँले सल्लाह सुझाव दिन सक्नुहुनेछ। त्यसले गर्दाखेरि मैले यहाँ माननीय मुख्यमन्त्रीज्यू हुनुहुन्छ, यो प्रदेशलाई शिक्षाको चाहिँ एउटा रूपान्तरण गर्नका लागि यो समाजलाई र यो समाजको अनुभवलाई यदि उपभोग गर्न सक्नुभयो भने निश्चय पनि गण्डकी प्रदेशको शिक्षा नीतिमा एउटा आमूल परिवर्तन आउन सक्नेछ भन्ने मेरो विश्वास र ठम्याइ छ। अनि यो साथसाथै अब यो कार्यरत पनि हुनुहुन्छ यहाँ कतिपय जिल्ला शिक्षा अधिकारीज्यूहरू हुनुहुन्छ, अनि निवृत्त भइसक्नुभएका जिल्ला शिक्षा अधिकारीज्यूहरू पनि हुनुहुन्छ, सचिवज्यूहरू पनि हुनुहुन्छ। विभिन्न शैक्षिक निजामती शैक्षिक सेवामा कार्यरत शक्तिहरू यहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो उपस्थिति सामान्यतया सानो होला, तर हाम्रो विचार र हाम्रो भूमिका यो राज्यका लागि सबैभन्दा महत्त्वपूर्ण हुन सक्छ। यो कुरालाई राज्य शक्तिहरूले बुझ्न जरुरत छ जस्तो मलाई लाग्दछ। र यो सँगसँगै यहाँहरू शिक्षा क्षेत्रमा लामो समय अनुभव गर्नुभयो, लामो सेवामा कार्यरत रहनुभयो। हिजो तपाईँहरूको पालाको शिक्षा नीति र अहिलेको शिक्षा नीतिमा धेरै किसिमको चाहिँ एउटा गन्जागोल स्थिति छ। किन भन्दाखेरि शिक्षा भनिसकेपछि शिक्षाको गुणस्तरसँग तारतम्य राख्दछ र सरोकार राखेको हुन्छ र नीतिले पनि आखिर अन्तिम उद्देश्य भनेको शिक्षालाई गुणस्तर युक्त बनाउनका लागि र सुव्यवस्थित ढङ्गले सञ्चालन गर्नका लागि गरिने चाहिँ काम हो। त्यसो हुनाले त्यो क्षेत्रमा तपाईँहरू हुनुहुन्छ। त्यस कारणले शिक्षाको गुणस्तर चाहिँ अत्यन्तै खस्किँदै आएको छ हिजोको दिनभन्दा। तपाईँहरू हिजो कार्यरत हुनुभन्दा र अहिले पनि कार्यरत हुनुहुन्छ कतिपय साथीहरू भने कार्यबाट चाहिँ एउटा निवृत्त भइसक्नुभएका साथीहरूको बिचमा चाहिँ र अहिलेको बिचमा चाहिँ यो मेरो आफ्नो अनुभव हो, शिक्षाको यो गुणस्तर नितान्तै खस्किएको स्थिति छ। किनभने यो अहिले चाहिँ जुन राज्यले चाहिँ एउटा यो लेटर ग्रेड चाहिँ प्रणालीलाई जुन किसिमबाट मूल्याङ्कन प्रणालीमा चाहिँ समावेश गर्यो, यो लेटर ग्रेड प्रणालीले मुलुकको चाहिँ शिक्षाको गुणस्तरमा यो प्रतिस्पर्धा पनि हराएको छ, एउटा स्वतः स्फूर्त विद्यार्थीहरूको जाँगरलाई पनि यसले निस्तेज गरेको छ। त्यस कारणले चाहिँ यो लेटर ग्रेड प्रणालीलाई यो परिवर्तन हुनुपर्छ, यसलाई संशोधन गर्नुपर्छ, अथवा यो लेटर ग्रेड प्रणाली र चाहिँ तपाईँको चाहिँ शिक्षाको चाहिँ जुन मूल्याङ्कन छ, यो मूल्याङ्कनलाई चाहिँ एउटा मिश्रित ढङ्गले लेटर ग्रेड पनि र चाहिँ यो अङ्क प्रतिशतका आधारले पनि देखाउन सक्नुपर्ने स्थिति छ। किनभने विद्यार्थीलाई यो प्रतिस्पर्धा गर्ने चाहिँ जुन चाहिँ एउटा क्षमता हो, प्रतिस्पर्धा गर्ने चाहिँ उत्साह हो, त्यो चाहिँ एकदम ह्रास भएको छ। र यसले चाहिँ पास मात्रै गराउने हाम्रो उद्देश्य हुँदैन, यसलाई क्वालिटेटिभ एजुकेसनबाट चाहिँ एउटा चाहिँ मानव स्रोत, एउटा सक्षम मानव स्रोत निर्माण गर्ने पनि जिम्मेवारी छ। त्यो कुरा हुनलाई यसले कतै न कतै प्रतिकूल असर पुर्याएको मेरो ठम्माइ छ। यो सँगसँगै अब अहिले चाहिँ विद्यालयहरू चाहिँ असङ्ख्य रूपमा खोल्ने कामहरू भएका छन् र नि यी विद्यालयहरू खोल्दाखेरि चाहिँ विद्यालयको गुणस्तरहरूमा अस्वस्थ प्रतिस्पर्धाहरू बढिरहेको छ। र यसलाई कमसेकम राज्यले अहिले चाहिँ एउटा मफसलमा भएका विद्यालयहरूमा विद्यार्थी सङ्ख्या कम छन्, शिक्षकहरू चाहिँ धेरै छन्, अनि विद्यार्थी धेरै भएको ठाउँमा चाहिँ अलिकति बोल्छु है म सरी, किनभने मुख्यमन्त्री भएको हुनाले यो चाहिँ धेरै विद्यार्थीहरू भएको ठाउँमा शिक्षक दरबन्दी कम छ। त्यसले गर्दाखेरि यसको तारतम्य नमिल्दाखेरि देशको लगानी पनि खेर गएको छ र चाहिँ शिक्षाको गुणस्तर पनि ह्रास भएको छ। त्यसो हुनाले चाहिँ यसलाई मलाई के लाग्छ भने यो मुख्यमन्त्रीज्यूले एउटा अभियान बनाउनुपर्छ। यो विद्यालय खोल्ने विद्यालयको आवश्यकता होइन र यो चाहिँ गाउँ गाउँमा विद्यालयको आवश्यकता होइन, गाउँ गाउँमा शिक्षाको आवश्यकता हो। त्यसो हुनाले चाहिँ त्यस्ता चाहिँ विद्यालयहरूमा एकीकृत चाहिँ नमुना आवासीय विद्यालयहरू बनाएर ती विद्यार्थीहरूलाई एक ठाउँमा जम्मा गरेर पढाउने र गुणस्तरीय शिक्षा दिने र अहिलेको आधुनिक शिक्षामा उनीहरूलाई इन्भल्भमेन्ट गर्ने, त्यो तरिकाले त्यहाँको चाहिँ छरिरहेका विद्यालयहरूलाई मर्जर गरेर अनि त्यहाँको चाहिँ स्रोत साधनबाट एउटा एकीकृत आवासीय नमुना विद्यालयहरू खोल्न पर्ने हुन्छ। र कतिपय अहिले नमुना विद्यालयको अवधारणाहरू पनि ल्याएको छ। यो नमुना विद्यालयको अवधारणाले तपाईँको चाहिँ एउटा संविधानमा व्यवस्था गरेका कुराहरूलाई पनि अङ्गीकार गर्न जरुरत छ। किन भन्दाखेरि नमुना विद्यालय भनिसकेपछि भिन्न प्रकृतिको हुनुपर्छ। त्यसो हुनाले चाहिँ यो नमुना विद्यालयलाई तपाईँको अब यो शुल्कहरूको कुराहरू छन्, अब हामी शुल्कहरू पनि लिइएको छ। त्यसले गर्दाखेरि यसलाई हामीले संविधानले प्रदत्त अधिकारभित्र रहेर हामीले शैक्षिक सेवाहरू दिन सक्नुपर्छ। त्यसो हुनाले त्यस्तो तरिकाले चाहिँ नमुना विद्यालयहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ। यी कुराहरू पनि अलिकति यो शैक्षिक क्षेत्रबाट अगाडि बढ्ने क्रममा चाहिँ यो प्रदेश सरकारले, स्थानीय सरकारहरूले यो कुरालाई ध्यान पुर्याउनु पर्ने आवश्यकता मैले देखेको छु। यो सँगसँगै अब अहिलेको चाहिँ आधुनिक चाहिँ युगमा यो अहिले कोभिडका कारणले पनि यो सञ्चार अनि सूचना अत्यन्तै महत्त्वपूर्ण रहेछ। त्यसले गर्दाखेरि यस क्रमलाई पनि यो तर्फबाट चाहिँ राज्यले व्यवस्थापन गर्नुपर्ने, राज्यले शिक्षालाई सूचना र सञ्चारको माध्यममा जोड्न जरुरत छ। त्यसतर्फ पनि स्थानीय सरकारहरू अगाडि बढ्नुपर्ने र यसको व्यवस्थापनका लागि चाहिँ अत्यन्तै घनीभूत रूपमा चाहिँ लाग्नुपर्ने चाहिँ छ। तर यो प्रकृतिहरू चाहिँ अहिले शिक्षाको व्यवस्थापनमा चाहिँ हुन सकिराखेको छैन। त्यसो हुनाले चाहिँ यो शिक्षाको व्यवस्थापन नीति निर्माणमा यस्ता अनुभवहरू यहाँहरूले चाहिँ कमसेकम स्टेक होल्डरहरूलाई, कमसेकम राज्य सञ्चालनको शक्ति र स्रोतहरूलाई चाहिँ पुर्याउन सक्नुभयो र तपाईँहरूको अनुभवबाट त्यो किसिमबाट नीति निर्माणमा एउटा सपोर्ट पुगोस् भन्ने हिसाब किताबबाट तपाईँहरूको फोरमले आफ्नो चाहिँ कार्यशीलता, एउटा क्रियाशीलता अगाडि राखिराखोस्, यसलाई क्रियाशीलता बढाउँदै अगाडि बढोस् भन्ने शुभकामनासहित यो दुई शब्द बोल्न दिनुभयो। समयको पाबन्दी थियो, यहाँ भन्दा भन्दै पनि मैले अलिकति समयलाई चाहिँ जिद्दी गरेँ लिनलाई, त्यस कारणले यसमा पनि क्षमा प्रार्थी चाहँदै दीपावलीको शुभकामनासहित यो कार्यक्रम चाहिँ सभ्य र भव्य रूपमा सम्पन्न होस् भन्ने शुभेच्छासहित आफ्ना भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
सम्पन्न गर्नुभएको छ। सरलाई धेरै धेरै धन्यवाद। अब सबै शिक्षकका पेसागत एवं नेपाल शिक्षक सङ्घका अध्यक्ष श्री चुडामणि शर्माज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्यको लागि म अनुरोध गर्छु।
धन्यवाद।
आदरणीय गोपाल सर, शिक्षा समाज नेपालको चौथो वार्षिक साधारण सभा एवं दोस्रो अधिवेशन समारोहका सभाध्यक्षज्यू, यस समारोहका प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री कृष्णचन्द्र नेपालीज्यू, गण्डकी प्रदेशका माननीय विष्णु लामिछानेज्यू, गैँडाकोट नगरका नगर प्रमुखज्यू, भरतपुर महानगरपालिकाका उपप्रमुखज्यू, गैँडाकोट नगरपालिकाका नगर उपप्रमुखज्यू, जिल्ला रेडक्रस सोसाइटीका अध्यक्ष एवं यस विद्यालयका पूर्व अध्यक्षज्यू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, मञ्चासीन विशिष्ट अतिथिगण, यस समारोहमा समुपस्थित हुनुहुने शिक्षा समाज नेपालका सल्लाहकार, पदाधिकारी एवं आबद्ध सम्बद्ध सदस्य महानुभावहरू, शिक्षकका पेसागत संस्थाका शिक्षक महासङ्घ, राष्ट्रिय शिक्षक सङ्गठन लगायत सम्पूर्ण पेसागत शिक्षक संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, प्याप्सन एन्ड प्याप्सनका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, शिक्षासँग सम्बद्ध सम्पूर्ण कार्यालयका प्रमुखज्यूहरू, विभिन्न विद्यालयका प्रधानाध्यापक मित्रहरू, यस विद्यालयका शिक्षक साथीहरू, कर्मचारी बन्धुहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज शिक्षा समाज नेपालको कार्यक्रम यस जनक नमुना माध्यमिक विद्यालयको भर्खरै हामीले पहिलो कार्यक्रमका रूपमा यो कार्यक्रमलाई यहाँहरूलाई स्वागत गर्ने अवसर प्राप्त गऱ्यौँ र कार्यक्रममा औपचारिक रूपमा स्वागत भइसके पनि म विद्यालय परिवारको तर्फबाट समुपस्थित प्रमुख अतिथिज्यू र शिक्षा समाज नेपाल र यस कार्यक्रममा समुपस्थित हुनुहुने सम्पूर्ण आदरणीय अतिथि महानुभावहरूमा म हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। दीपावलीको सन्मुखमा लक्ष्मी पूजाको शुभ दिनमा सबैले खुसी उमङ्गताका साथ आफ्ना परिवारमा पर्व मनाइरहेको सन्दर्भमा यस संस्थाले रचनात्मक कार्यसहित स्मारिका विमोचन, संस्थाको साधारण सभा र अधिवेशन सम्पन्न गर्न गइरहेको छ। यस पावन अवसरमा संस्थाको साधारण सभा र अधिवेशनको पूर्ण सफलताको कामना गर्न चाहन्छु। र हाम्रो घर आँगनमा भित्रिसकेको दीपावली जो उज्यालोको चाड, रमाइलो चाड, खुसी र उमङ्गको चाडका रूपमा दीपावली हामीले मनाउँछौँ र यो सँगै छठ पर्व पनि हाम्रो सन्निकटमा आइसकेको छ र 1142औँ नेपाल सम्वतलाई पनि हामी स्वागत गर्ने तयारीमा छौँ। यी सबै चाडहरूका सन्दर्भमा हामी सबैलाई सुख, शान्ति, समृद्धि, शैक्षिक समुन्नति सहित पारिवारिक समरसता सहित सामाजिक सद्भाव र सहिष्णुता सहित हामीले अपेक्षा गरे अनुरूपको समाज निर्माण गर्न, रूपान्तरण गर्नका लागि सबैलाई सामर्थ्य र शक्ति र सफलता प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र मलाई शिक्षकको पेसागत संस्थाका तर्फबाट समेत शुभकामना मन्तव्य राख्ने अवसर प्रदान गर्नुभएकोमा म हार्दिक धन्यवाद ज्ञापन गर्दै म केही समस्याहरू हाम्रा बीचमा रहेका छन् यसका बारेमा छोटो उच्चारण गर्ने र यहाँ शिक्षासँग सम्बद्ध नीतिगत तहमा, नीति निर्माणका तहमा रहनुहुने शिक्षाका प्रबुद्ध व्यक्तित्वहरू भएको स्थानमा पक्कै पनि हाम्रा समस्याहरूलाई यहाँहरूले अन्यथा मान्नुहुने छैन र आगामी दिनमा हाम्रा यी भइरहेका समस्याहरू समाधान गर्नका लागि यहाँहरूको प्रयत्न रहनेछ र आउने दिनमा हामीले अझै सशक्त रूपमा हाम्रा विद्यालयहरूलाई राम्रा विद्यालयका रूपमा रूपान्तरण गर्नका लागि हामीलाई ऊर्जा मिल्नेछ भन्ने अपेक्षा पनि मैले गरेको छु। अहिले मैले यही विद्यालयबाट प्रसङ्गको उठान गर्न चाहन्छु। 2000 भन्दा बढी विद्यार्थीहरू यस विद्यालयमा अहिले अध्ययनरत छन् र दरबन्दीको हिसाबले हामीसँग 23वटा मात्रै दरबन्दी छन्। हामीले चाहे अभिभावकको नाममा होस्, चाहे विद्यार्थीसँग परोक्ष रूपमा होस्, शुल्क नलिएसम्म, सहयोग नलिएसम्म विद्यालय सञ्चालन गर्न सक्ने अवस्था छैन। यद्यपि नेपालको संविधान 2072 ले माध्यमिक तहसम्मको शिक्षा निशुल्क गर्ने संविधानले व्यवस्था गरेको छ र 23वटा दरबन्दीले हामी कति विद्यार्थीलाई अध्यापन गराउन सक्छौँ। त्यसैले नेपाल सरकारले सजिलैसँग हामीलाई दिन सक्ने एउटा कोटा सिस्टम हुन सक्छ। तपाईँको दरबन्दीले यति मात्रै विद्यार्थी अध्यापन गराउनुहोस् र बाँकी शुल्क नलिनुहोस् भन्ने निर्देशन हामीलाई प्राप्त भयो भने हामीले कुनै पनि शुल्क लिन पर्ने अवस्था सिर्जना हुने थिएन। अन्यथा विद्यार्थी सङ्ख्याको अनुपातमा दरबन्दी सिर्जना नभएसम्म यो जनक माविको मात्रै समस्या होइन, सामुदायिक सबै विद्यालयहरूको, प्राय धेरै विद्यालयहरूको समस्या रहेको छ। त्यसैले विद्यार्थी सङ्ख्याका अनुपातमा दरबन्दी नभएसम्म सामुदायिक विद्यालयमा केही न्यून शुल्कमा शिक्षा दिन सकिन्छ भन्ने अभिप्रायले अभिभावकहरू र विद्यार्थीहरूको रोजाइ सामुदायिक विद्यालयहरूतर्फ बढ्दै गएको छ र हामी बाध्यतावश यो शुल्क हामीले परोक्ष वा प्रत्यक्ष रूपमा लिइरहेका छौँ, त्यो हाम्रो बाध्यता हो। तर देशमा भएका विद्यमान ऐन कानुनले शुल्क लियो भने प्रधानाध्यापकलाई कारवाही गर्ने शिक्षा ऐनमा व्यवस्था छ। तर हामी त्यो सबै खालका कुराहरूलाई देखेर पनि नदेख्ने अवस्थामा पुगेको जुन अवस्था छ त्यो हामीले सिर्जना गरेको र रहरले लिएको खालका कुराहरू होइन र यसलाई समाधान गर्नका लागि नीतिगत तहबाट के व्यवस्था हुन सक्छ, धेरै अभिभावकहरू, धेरै विद्यार्थीहरू र धेरै पेसागत विद्यार्थी सङ्गठनहरूको चपेटामा विद्यालयहरू परेका छन्। किनकि राज्यले माध्यमिक तहसम्मको शिक्षा निशुल्क भनिरहेको अवस्थामा तपाईँहरू शुल्क लिँदै हुनुहुन्छ के का आधारमा? अनि संस्थागत विद्यालयहरूले पनि होइन सामुदायिक विद्यालयमा त निशुल्क शिक्षा हुनुपर्ने होइन र भन्ने जायज उहाँहरूको जुन एउटा प्रश्न हुन्छ। तर हामीले यो बीचका व्यवस्थाहरूलाई कसरी चिर्न सक्छौँ, यसको उचित समाधान के हुन सक्छ? यो एउटा कि त कोटा सिस्टम अथवा दरबन्दीको व्यवस्था अहिले केही मात्रामा केही जिल्लाहरूमा, गण्डकी प्रदेशका 11वटा जिल्लामध्ये 9वटा जिल्लामा दरबन्दी कटान हुँदैछ र बागलुङ र पूर्वी नवलपुरमा दरबन्दी थपिँदैछ। तर हामी कहाँ दरबन्दी थपिने सन्दर्भमा माध्यमिक तह र निम्न माध्यमिक तहमा मात्रै दरबन्दी थपिँदैछन्, तर हामीलाई प्राथमिक तहको अनि धेरै अगाडि एसएलसी परीक्षा उत्तीर्ण गरेर आयोग उत्तीर्ण हुनुभएका शिक्षक साथीहरू थप दरबन्दीमा हामीले कोटा पाएका छौँ। प्राथमिक तहका यही दरबन्दी व्यवस्थापन गर्नुपर्ने अवस्था जटिल छ र यो समस्याले पनि हाम्रो समस्याहरू समाधान हुन सकेको छैन। आगामी दिनमा पक्कै पनि यो शिक्षाको जुन ज्वलन्त समस्या हो, यो समस्यालाई समाधान गर्नका लागि नीति निर्माण तहबाट केही न केही यसको निरूपण हुने खालका कुराहरू प्राप्त हुनेछन् भन्ने कुरा हामीले अपेक्षा गरेका छौँ। र अर्को म यही विद्यालयका सन्दर्भमा यो अवसरलाई उपयोग गर्दै म अनुरोध गर्न चाहन्छु कि यस जिल्लाका सर्वाधिक विद्यार्थी सङ्ख्या अध्ययन गर्ने शैक्षिक संस्थाका रूपमा जनक माध्यमिक विद्यालय रहेको छ र हामी कहाँ यहाँ विद्यार्थीहरू अध्ययन गर्नका लागि प्रगति नगरदेखि पूर्वका विद्यार्थीहरू यस विद्यालयमा विज्ञान विषय अध्ययन गर्नका लागि आउनुहुन्छ। तर कहिले दोस्रो पिरियडमा, कहिले तेस्रो पिरियडमा विद्यार्थी भाइ बहिनीहरू यहाँ आइपुग्छन् र गुनासो रहन्छ। अरू सबै विद्यालयहरूमा, निजी विद्यालयहरूमा यातायातको व्यवस्था छ अनि हामी सडकमा आएर गाडी कुर्छौँ, गाडी कहिले छुट्छ, कहिले हामीलाई विद्यार्थीलाई चढाउन मान्दैनन्, त्यसैले पिरियड छुट्यो भनेर विद्यार्थीहरूलाई हामीले ल्याउनु पर्ने अवस्था छ। त्यो अवस्थाले गर्दा हामीलाई यो रहरले होइन कि बाध्यताले विज्ञान विषय अध्ययन गर्न आउने जो विद्यार्थी भाइ बहिनीहरू छन्, टाढा टाढादेखि आउँछन् र नियमित रूपमा कक्षा छुटेको छ। सामुदायिक विद्यालयमा पढ्ने चाहना भएर पनि विद्यार्थीहरूको जुन व्यवस्था छ, अभिभावकहरूको जुन आग्रह र अनुरोध छ, त्यसलाई हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। आज संयोगले मुख्यमन्त्रीज्यू यही विद्यालयको सभा हलमा प्रमुख अतिथिको रूपमा विराजमान हुनुहुन्छ। कम्तीमा पनि यो समस्या समाधान गर्नका लागि हामीलाई सम्बोधन हुनेछ र आउने दिनमा पक्कै पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरूको जुन एउटा नियमित रूपमा अध्ययन गर्ने अवस्थालाई एउटा विडम्बना भएको छ, त्यसलाई सहज रूपमा यो समस्या समाधान गर्नका लागि हामीलाई सहयोग प्राप्त हुनेछ भन्ने रूपमा आशा र पूर्ण विश्वासका साथ म अनुरोध गर्न चाहन्छु र यो समस्यालाई आजका प्रमुख अतिथिज्यू र सभाध्यक्षज्यू मार्फत यो समस्यालाई समाधान हुने छ भन्ने कुरामा विद्यालय परिवार पूर्ण रूपमा विश्वस्त रहेको छ, म अनुरोध गर्न चाहन्छु। र यसै गरी अहिले जुन शिक्षकका जुन पेसागत समस्याहरू छन् र विज्ञापन गर्ने खालका चरणमा विज्ञापन भइसकेको अवस्थाहरू छैन, शिक्षकका बढुवाका क्रमहरू रोकिरहेका छन् र पेसागत हिसाबले यी पटक पटक शिक्षक महासङ्घसँग शिक्षक महासङ्घले नेतृत्व गरेको र नेपाल सरकारसँग पटक पटक सम्झौता गरिए तापनि समस्याहरू समाधान हुन नसकेको हुनाले आगामी दिनमा पक्कै पनि यी समस्याहरूलाई यो एउटा देशको नै समस्या हो, समाजको समस्या हो र शैक्षिक क्षेत्रको समस्या हो भन्ने अपेक्षा हामीले गरेका छौँ र तदनुरूप यसको नीति निर्माण तहबाट अहिले धेरै खालका कुराहरूमा रूपान्तरण भइसकेको छ। 753वटा स्थानीय सरकार छन्, 77वटा चाहिँ हाम्रो जिल्ला छन् र 7वटा प्रदेश छन्। 738वटा सरकारले 738वटा जुन नीति र ऐनहरू निर्माण गर्दा समस्याहरू भइरहेको छ। कम्तीमा पनि शिक्षा क्षेत्रको हाम्रो शिक्षा ऐन निर्माण, सङ्घीय शिक्षा ऐन निर्माण भयो भने हाम्रा समस्याहरू समाधान हुने थिए भन्ने अपेक्षा मैले गरेको छु र यहाँ सबै शिक्षाको सरोकारवाला र प्रबुद्ध व्यक्तित्वहरू हुनुभएको हुनाले म यसलाई अन्यथा लिनुहुने छैन र यो हाम्रै समस्या हो भन्ने खालका कुराहरूलाई यहाँहरूले बुझिदिनु हुनेछ भन्दै र फेरि पनि यो जनक नमुना माविको प्राङ्गणमा यो दीपावलीको चाहिँ सन्मुखमा लक्ष्मी पूजाको दिनमा हामीले यो निर्माण सम्पन्न गर्न भ्याइरहेको अवस्था थिएन, तैपनि यहाँहरूले जुन हामीलाई माया गरेर जनक माध्यमिक विद्यालयको प्राङ्गणमा यो कार्यक्रम राख्नका लागि जुन अवसर हामीलाई चाहिँ प्राप्त भयो त्यसप्रति म विद्यालय परिवारको तर्फबाट शिक्षा समाज नेपालप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र समुपस्थित सम्पूर्ण श्रद्धेय अतिथि महानुभावहरू र शिक्षा समाज नेपाल र विशेष गरी माननीय गण्डकी प्रदेशका मुख्यमन्त्रीज्यू, गण्डकी प्रदेशका सभासद, भरतपुर महानगरपालिकाका उपप्रमुख, यस नगरपालिकाका उपप्रमुखज्यू लगायत सबैप्रति आभार एवं कृतज्ञता ज्ञापन गर्दै फेरि पनि यस गैँडाकोट नगरपालिकाका नगर प्रमुखज्यूले भर्खरै टेलिफोन मार्फत मेरो कार्यव्यस्तताले काउन्सिल जानै पर्ने भएको हुनाले मेरो तर्फबाट पनि शुभकामना कार्यक्रममा सुनाइदिनु होला भन्ने खालका कुराहरू जानकारी गराउनु भएको हुनाले र विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू पनि कार्यव्यस्तताको कारणले जानुपर्ने भएको हुनाले उहाँको समेत यहाँहरू सबैलाई दीपावली र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदै फेरि पनि यहाँहरू सबैप्रति हार्दिक आभार र कृतज्ञता ज्ञापन गर्दै मेरो भनाइलाई यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
एउटा नृत्य रहेको छ, त्यो नृत्यको लागि बहिनीहरू यहाँ रेडी हुनुहुन्छ। सुस्मिता छन्त्याल, अञ्जली सुनार, अनु आले र प्रतिमा ठकुरी बहिनीलाई आफ्नो नृत्यको लागि।
एउटा सानो सम्मानको कार्यक्रमलाई जोड्दैछौँ। सबैभन्दा पहिला हामी शिक्षा सेवा समाजको कृष्णचन्द्र पोखरेलज्यू जो मुख्यमन्त्री हुनुहुन्छ, उहाँले यस संस्थाका अध्यक्ष श्री खड्गबहादुर कमाललाई आफ्नो प्रमुख राजनीतिक सल्लाहकारमा नियुक्ति गर्नुभएकोमा उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र आज उहाँलाई संस्थाको तर्फबाट हामीले सम्मान गर्ने कार्यक्रम छ। र यसै गरी यस संस्थाका दुईजना सरहरू, सल्लाहकार सरहरू नेपाल सरकारको सहसचिवमा पदोन्नति हुनुभएको छ। दिनेश कुमार श्रेष्ठ सर, जो अहिले शिक्षक सेवा आयोगको प्रमुख प्रशासकीय प्रमुखको रूपमा कार्यरत हुनुहुन्छ, उहाँ हालै मात्रै नेपाल सरकारको सहसचिवमा पदोन्नति हुनुभएको छ। यसै गरेर अर्को सल्लाहकार डाक्टर भोजराज शर्मा काफ्ले, उहाँ पनि नेपाल सरकारको सहसचिवमा पदोन्नति हुनुभएको छ। उहाँलाई सम्मान गर्ने कार्यक्रम छ। त्यसैले मुख्यमन्त्रीज्यूलाई उहाँहरू तिनैजनालाई, मलाई लाग्छ डाक्टर भोजराज सर यहाँ हुनुहुन्न होला, र दुईजनालाई माला लगाएर सम्मान व्यक्त गरिदिनको लागि म आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सम्मानित गरिदिनु भएकोमा मुख्यमन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। र अब हामी सानो छोटो शुभकामना मन्तव्य, मलाई थाहा छ मुख्यमन्त्रीज्यूको अत्यन्त व्यस्त समय छ, त्यसैले वक्ताहरूलाई यो चिट लिएर अगाडि आउन चाहिँ नपारिदिनको लागि म पुनः अनुरोध गर्दछु। र भर्खरै सम्मानित हुने व्यक्तित्व दिनेश सरलाई छोटो शुभकामना मन्तव्यको लागि अनुरोध गर्छु।
शिक्षा सेवा समाजको चौथो साधारण सभा र दोस्रो अधिवेशनको उद्घाटन सत्रका सभाध्यक्ष एवं शिक्षा समाज नेपालका अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यू, ड्यासमा आसीन हुनुभएका विशिष्ट अतिथि प्रदेश सभाका सदस्यज्यू, भरतपुर उपमहानगरपालिकाका उपप्रमुखज्यू, त्यसै गैँडाकोट नगरपालिकाका उपप्रमुखज्यू र ड्यासमा आसीन हुनुभएका विशिष्ट व्यक्तित्वहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका व्यक्तित्वहरू, पत्रकारहरू र विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम म शिक्षा समाज नेपालको जुन चौथो साधारण सभा र दोस्रो अधिवेशन छ यसको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। मेरो अनुभवमा म 2052 सालमा एकपटक श्रीलङ्का जाने क्रममा थिएँ। मद्रासमा जाँदाखेरि त्यो प्लेनको चाहिँ डिले भएको कारणले गर्दाखेरि हामीले अचानक त्यहाँ बास बस्न पर्ने भयो र हामी अलमलमा थियौँ। अलमलमा हुँदाखेरि हामी एउटा चाहिँ काठमाडौँ युनिभर्सिटीको प्रोफेसर हुनुहुन्थ्यो र म थिएँ। अलमलमा पढ्दा पढ्दै एकजना चाहिँ बुढो मान्छे लट्ठी टेकेर आउनुभयो। तपाईँहरू अलमलमा पढ्नुभयो जस्तो लाग्यो, कहाँबाट आउनुभयो, कहाँ जाने हो, केही मैले चाहिँ सहयोग गर्न सक्छु कि भन्ने भयो। र हामीलाई चाहिँ इन्डिया गइसकेपछि अलिकति चाहिँ सतर्क हुनपर्छ भन्ने हामीले चाहिँ भावना बोकेका थियौँ। हामीले त्यति धेरै खुल्न चाहेनौँ। नआएपछि उहाँले के भन्नुभयो भन्दाखेरि, म चाहिँ रिटायर्ड अफिसर हुँ, हाम्रो क्लब छ र यो क्लबले चाहिँ यो एयरपोर्टमा चाहिँ केही समस्या परेको व्यक्तिहरूलाई सहयोग गर्नको लागि हामी खटिने गर्छौँ। केही साथीहरू स्कुलमा जानुहुन्छ, केही कलेजमा जानुहुन्छ, केही अफिसहरूमा पनि जानुहुन्छ सहयोग गर्नको लागि। हामी त्यस्तो हौँ, तपाईँलाई चाहिँ। अनि बल्ल हामीले खुलिसकेपछि उहाँले के भन्नुभयो भन्दा, कतिसम्मको होटेलमा बस्ने हो भन्नुहोस्, त्यो व्यवस्था म गरिदिन्छु भनिसकेपछि अझ अलमल्यौँ। अनि उहाँले के भन्नुभयो भन्दा, हाम्रो हेल्प डेस्क चाहिँ यहाँनिर हो, अहिले पैसा तिर्न पर्दैन, तपाईँ कतिसम्म बस्ने हो, ट्याक्सीको रेन्टदेखि लिएर सबै कुरा गरिसकेपछि पछि हामी होटेलमा गइसकेपछि हामीलाई चाहिँ अलिकति आत्मग्लानी जस्तो भयो, किनभने हामी पनि कर्मचारी नै थियौँ। उहाँले त्यत्रो सहयोग गर्न खोज्दा पनि हामीले चाहिँ अलिकति विश्वास नगरे जस्तो भयो। अनि भोलिपल्ट बिहान गएपछि हामीले उहाँसँग अर्को साथी हुनुहुन्थ्यो, कुराकानी गरिसकेपछि उहाँले के भन्नुभयो भन्दा, हामी चाहिँ सिभिल सर्भेन्ट, हामीले जनताको राजस्व खायौँ र हामीले सेवामा हुँदा काम गऱ्यौँ।
र हामीलाई यो अवस्थासँग त्यहाँ विदेशीसँग आउँदाखेरि मद्रासी बोल्न नजान्नेसँग अङ्ग्रेजी बोल्न सक्ने बनाएको त सरकारले हो। त्यसैले हामीले चाहिँ अवकाशपछि पनि सक्ने सहयोग चाहिँ राज्यको लागि गर्नुपर्छ, समाजको लागि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी चाहिँ अलिकति भएर यस्तो संस्था चलाएका छौँ भनेर भन्नुभएको थियो। त्यही सन्दर्भमा शिक्षा सेवा समाज, हुन त म पनि यसको स्थापना कालदेखि नै संलग्न छु र यो पनि एउटा शिक्षामा लामो समय काम गर्नुभएका म जस्ता साथीहरू, केही सेवानिवृत्त र केही चाहिँ अहिले सेवामा हुनुभएका साथीहरूले खोलेको संस्था हो र यसले पनि हामीसँग जुन अनुभव छ यो अनुभवलाई कसरी सेवानिवृत्त भएपछि पनि र रहँदै पनि अझ पुर्याउन सकिन्छ, आफ्नै हिसाबबाट पनि पुर्याउन सकिन्छ भन्ने पवित्र उद्देश्यको साथ स्थापना भएको जुन यो संस्था छ, यो संस्थाले स्थापना भइसकेपछि केही गरौँ भन्दा भन्दै कोभिडको कारणले गर्दाखेरि 2 वर्ष अलमलमा परेको छ। तैपनि यो संस्थाले एउटा अठोटका साथ अहिलेको अवस्थामा चितवन र नवलपुर जिल्लामा केही सेवा पुर्याउने भन्ने जुन अठोटका साथ आएको छ, पक्कै पनि आगामी दिनमा यसले आफ्नो रङ देखाउनेछ भन्ने विश्वास र शुभकामना राख्न चाहन्छु। र संस्थाको कुरा गर्दाखेरि अहिले संस्था खोल्नु र संस्था बचाइराख्नु एउटा पाटो हो भने अबको मार्केट भनेको सप्लाई र डिमान्ड हो। जस्तै हिजो हामीले मोबाइलको कुरा गर्दा हामीले कुरा मात्रै गर्ने मोबाइल थियो, जुन बेला रेडियो घुसिसकेपछि क्यामेरा पनि यहीँ भइदिए हुन्थ्यो, रिकर्डिङ पनि यहीँ भइदिए हुन्थ्यो भन्ने कुरा हामीले सोचेका थिएनौँ। हामीलाई मोबाइल कुरा मात्र गर्न पुग्यो हुन्थ्यो भन्ने थियो, तर सप्लाई गर्नेले के गरिदियो भन्दा नयाँ नयाँ कुरा जोड्दै आयो, उसले क्वालिटी अपग्रेड गर्दै गयो र हामीले चाहिँ त्यो लिँदै गयौँ। त्यसैले अहिलेको जमाना भनेको सप्लाईको पनि जमाना हो। त्यसैले यस संस्थाले शिक्षामा सरोकार राख्ने विद्यालयदेखि लिएर समाज, अभिभावक सबैलाई चाहिँ सप्लाई ओरिएन्टेड हिसाबले पनि यही कार्यक्रमहरू क्रिएट गरेर हामीले सप्लाई गर्न सक्यौँ भने भोलिको दिनमा अहिले देश सङ्घीयतामा गएको छ, शिक्षाको संरचना स्थानीय सरकारले स्थानीय तहदेखि लिएर प्रदेश र चाहिँ सङ्घीय अवस्थामा रहेको छ र धेरै अधिकार विद्यालय तहको अधिकार सङ्घीय संरचना अनुसार स्थानीय तहमा गएकोले यो एउटा स्थानीय तहको लागि आफ्नो स्थानीय तहमा नयाँ नयाँ प्रयोग गर्ने अवसर पनि हो। जस्तै यहाँ मैले सुने अनुसार र त्यहाँ जाने अनुसार भरतपुर महानगरपालिकाले जुन माध्यमिक विद्यालयमा प्रधान अध्यापक चाहिँ योग्यता पुग्ने जुन राख्ने गर्यो, वास्तवमा सङ्घीय सरकारले धेरै अगाडिदेखि परिकल्पना गरेको विद्यालयको लागि यो चाहिँ गरेको छ भने सङ्घीयतामा स्थानीय तहले नयाँ नयाँ प्रयोग गर्न सक्ने अवस्था हुन्छ र यसको लागि पक्कै पनि यो संस्थाले सहयोग पुर्याउन सक्छ जस्तो मलाई लाग्छ। मैले यति मात्रै भने, सप्लाई पनि गरौँ र डिमान्ड क्रिएट गरौँ भनेर भने। र म यहाँ उभिँदाखेरि अहिले बहालवाला शिक्षक सेवा आयोगको प्रशासकीय प्रमुखको हैसियतमा केही कुरा चाहिँ उठेका छन्। दरबन्दी मिलानको क्रममा जुन कुरा चाहिँ पूर्ववक्ता प्रधान अध्यापकज्यूले उठाउनुभयो, शिक्षा मन्त्रालयले माध्यमिक र निम्न माध्यमिक तहमा, हामी शिक्षकको कुरा गर्दा तहकै कुरा गर्छौँ, दरबन्दी धेरै कमी छ र त्यो क्रममा चाहिँ दरबन्दी मिलान गर्ने क्रममा सङ्घीयतामा गइसकेपछि दरबन्दी मिलान गरेको छ र उहाँले भन्नुभयो जस्तै गण्डकी प्रदेशको बागलुङ जिल्ला र नवलपुर जिल्लामा प्राथमिक तहको जुन दरबन्दी आएको छ, वास्तवमा अहिले चाहिँ स्थानीय सङ्घीयता कार्यान्वयन भइसकेपछि यदि कुनै पालिकामा प्राथमिक तहको दरबन्दी बढी छ र त्यो पालिकामा नै माध्यमिक तहको र निम्न माध्यमिकको शिक्षकको आवश्यकता पर्छ भने प्राथमिक तहको शिक्षकलाई निम्न माध्यमिक र माध्यमिक तहकै मानेर, जस्तै यदि चाहिँ कुनै पालिकामा 50वटा प्राथमिक तहको दरबन्दी झिक्न पर्ने देखियो, तर त्यहाँ चाहिँ निम्न माध्यमिकको 20वटा, माध्यमिकको चाहिँ 15वटा थप्नुपर्ने छ भने 35वटा त्यहाँ राखेर 15वटा मात्रै अर्को पालिकामा लाने व्यवस्था गरेको छ। र एउटा चाहिँ अपनत्व गर्नको लागि सकेसम्म जिल्लाभित्र र जिल्लाभित्र पछि चाहिँ प्रदेशभित्रका चाहिँ जिल्लामा मात्रै चाहिँ दरबन्दी मिलान गरेको छ। र यो अवस्थामा अहिले चाहिँ शिक्षा मन्त्रालयको रेकर्डमा 9500 प्राथमिक तहको दरबन्दीलाई माध्यमिक तहमा रूपान्तर गर्नुपर्नेछ र यस वर्षको बजेट भाषणमा पनि बढी भएको प्राथमिक तहको दरबन्दीलाई माध्यमिक तहमा रूपान्तर गर्ने भन्ने आइसकेको छ र यो क्रममा शिक्षा मन्त्रालयले अगाडि बढाइसकेको छ। र जुन सरले भन्नुभयो जस्तै जुन अहिले चाहिँ प्राथमिक तहको शिक्षक दिएर जुन किसिमको एउटा अस्थायी व्यवस्थापन गरिएको छ त्यो पक्कै पनि भोलिको दिनमा माध्यमिक तहमा रूपान्तर हुनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। र अर्को अब शिक्षक सेवा आयोग अलि लामो समयसम्म पदाधिकारी विहीन भयो, करिब एक वर्ष जति, र अहिले भर्खरै असोजको अन्तिम सरी भदौको अन्तिमतिर पदाधिकारीहरू आउनु भएको छ। र यसभन्दा अगाडि लोकसेवाले जस्तै शिक्षक सेवा आयोगले वार्षिक क्यालेन्डर ल्याएर काम चाहिँ अगाडि बढाउन सकेको छैन। 2074-75मा बढुवाको विज्ञापन भएदेखि अहिलेसम्म भएको छैन। खुलाको विज्ञापन पनि 74-75मा भएदेखि अहिलेसम्म भएको छैन। त्यसैले नयाँ चाहिँ आयोग गठन पदाधिकारी आउनु भइसकेपछि अब नियमित रूपमा वार्षिक क्यालेन्डर बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरा आएको छ। र सुरुकै हामी वार्षिक क्यालेन्डर निकाल्ने एकदम तयारीमा छौँ, तर चाहिँ पहिलो गाँसमै ढुङ्गा नलागोस् भन्नको लागि हामीले बढुवाको लागि शिक्षक सेवा आयोग नियमावली संशोधन गर्नुपर्नेछ र यो क्याबिनेट पुगिसकेको छ। हामीलाई आशा छ यो तिहारको लगत्तै यो संशोधन हुन्छ र संशोधन आउन साथै हाम्रो शिक्षक सेवा आयोगले वार्षिक क्यालेन्डर निकालेर अगाडि बढ्छ र आगामी आर्थिक वर्षबाट चाहिँ वर्षेनी बढुवा, त्यस्तै खुल्ला र चाहिँ लाइसेन्सको परीक्षा सञ्चालन गर्ने कार्यक्रम राखेको कुरा मैले अनुरोध गर्न चाहेँ। र अन्तमा म अहिले हामी चाडको दोस्रो हाम्रो ठुलो चाडमा प्रवेश गरिसकेका छौँ। त्यसैले यो तिहारको सँगसँगै नेपाल सम्बत 1142 को र छठको मङ्गलमय शुभकामना व्यक्त गर्दै पुनः एकपटक आजको कार्यक्रममा जुन हामीलाई चाहिँ सम्मानित गर्ने अवसर दिनुभयो संस्थाप्रति र चाहिँ सम्मानित गरिदिनु हुने मुख्यमन्त्रीज्यूप्रति आभार व्यक्त गर्दै पुनः एकपटक सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
सबैमा शुभकामनाका केही शब्दहरू छोटो रूपमा राखिदिनको लागि गैँडाकोट नगरपालिकाका उपप्रमुख श्री विष्णु कुमारी कणेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आजको यो शिक्षा सेवा समाजको चौथो साधारण सभा र दोस्रो अधिवेशन, यो गरिमामय कार्यक्रमको अध्यक्षता गरिरहनुभएका शिक्षा सेवा समाजका श्रद्धेय अध्यक्षज्यू, आजको यो कार्यक्रमका प्रमुख अतिथि यसै क्षेत्रका सभासद गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री श्रद्धेय दाजु कृष्णचन्द्र नेपालीज्यू, आज यो कार्यक्रममा उपस्थित रहनुभएका प्रदेश सभा माननीय सदस्य, विधायी समितिका संयोजक आदरणीय विष्णुप्रसाद लामिछानेज्यू, त्यसैगरी भरतपुर उपमहानगरपालिकाका उपप्रमुखज्यू लगायत मञ्चमा आसीन रहनुभएका सम्पूर्ण विशिष्ट अतिथिगण र उपस्थित हुनुभएका श्रद्धेय बौद्धिक व्यक्तित्वहरू, आज शिक्षा सेवा समाजले आयोजना गरेको यो कार्यक्रममा यहाँहरू सबैलाई म गैँडाकोट नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट लक्ष्मी पूजाको दिन आज यहाँहरू सबैलाई दीपावलीको शुभकामना व्यक्त गर्दछु र छठ पर्व र नेपाल सम्मत यी सबै चाडपर्वहरूको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना छ। यहाँहरूको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। हामीले भर्खरै विदाई गरिसकेका छौँ हाम्रो विजया दशमी, असत्यमाथि सत्यको विजय भनेर हामीले बडा दशैंलाई चिन्दछौँ। हामीभित्र रहेका ईर्ष्या, क्रोध, घमण्ड, अहङ्कार, रिस, जे जति पनि विकारहरू छन् ती सबैलाई त्याग्ने दिन विजयादशमी, त्यो त्याग्ने समय भनेर मानिन्छ र आफूलाई नयाँ ऊर्जाका साथ अगाडि बढाउने र आफूभित्र रहेका ती असत्य रूपी विकारहरूमाथि विजय प्राप्त गर्ने त्यो चाडको रूपमा हामीले दशैंलाई विदाई गरिसकेका छौँ। तापनि म यहाँहरूलाई दशैंको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। शिक्षा क्षेत्रमा लामो समयसम्म काम गरिसक्नुभएका र गरिरहनुभएका यहाँ बौद्धिक सर्कलहरू उपस्थित रहनुहुन्छ। शिक्षा एउटा महत्त्वपूर्ण पाटो हो मानव जीवनमा। जब एउटा बच्चा आमाको गर्भमा आउँछ अनि शिक्षा सुरु हुन्छ, उसले आमाको गर्भैदेखि सिक्न थाल्छ। आमाको गर्भमा रहँदाखेरि 25% सिकाइ गर्भभित्रै रहन्छ मानव मस्तिष्कको भनिन्छ। र यी सिकाइका अलावा जन्मिसकेपछि उसको उमेर अवस्था अनुसार औपचारिक रूपमा शिक्षा हासिल गर्नका लागि विद्यालय जान्छ र विद्यालय गइसकेपछि गुरुहरूको सामिप्यमा रहेर उसले शिक्षा आर्जन गर्दछ। तसर्थ सिक्ने क्रम भनेको मानिस जन्मदेखि अन्तिम अवस्थासम्म सिक्ने क्रम कहिल्यै पनि समाप्त हुँदैन। त्यसैले यो सिक्ने शिक्षा यदि राम्रो भइदिएन भने, शिक्षा सही किसिमको प्राप्त गर्न सकिएन भने, शिक्षा हामीले राम्रो दिलाउन सकिएन भने एउटा मानव सभ्य मानव र शिक्षित मानव बन्न सक्दैन। त्यो हामी सबैले जानेकै कुरा हो। यहाँहरूले धेरै शिक्षाको क्षेत्रमा लगानी गरिसक्नु भएको छ र अहिले पनि यो संस्था स्थापना भएको छ कि यो जमातले शिक्षाको क्षेत्रमा केही गरौँ भनेर यो संस्थाको स्थापना भएको हो भन्ने मैले बुझ्दछु। र आगामी दिनमा यहाँहरूका धेरै अब विगतमा गरेका कार्यक्रमहरू पनि अध्यक्षज्यूको प्रतिवेदन मार्फत अवगत भइसकेको छ र आगामी दिनमा यो बौद्धिक समाजले आफ्नो स्थानीय तहभित्र अब शिक्षालाई कसरी अगाडि बढाउन सकिन्छ भन्नेतर्फ ध्यान दिनुहुनेछ भन्ने मैले गैँडाकोट नगरपालिकाको उपप्रमुख भएको हिसाबले अपेक्षा गरेको छु। र वास्तवमा स्थानीय तहलाई माध्यमिक तहसम्मको शिक्षाको अधिकार दिएको छ, तापनि हामीले स्थानीय तहले केही ऐन कानुनहरू बनाउन सकिरहेका छैनौँ, किनभने हामीले बनाएको ऐन र कानुन प्रदेश कानुनसँग बाजिनु हुँदैन, सङ्घीय कानुनसँग बाजिनु हुँदैन। तसर्थ सङ्घ र प्रदेशले यसलाई केही मार्गनिर्देश गर्न सक्यो भने स्थानीय तहलाई सजिलो हुन्छ भन्ने कुरा अघि चुडामणि सरले पनि राखिसक्नु भएको छ। त्यसैले यो समयको पनि पाबन्दी छ। हामी कोभिड-19 को कारणले गर्दा शिक्षा क्षेत्र लगायत सबै हाम्रा काम कारबाहीहरू असाध्यै प्रभावित भएका छन्। त्यसैले आशा गरौँ आगामी दिनमा हामी अझ अहिले हामी पनि खुल्ला रूपमा हिँड्ने अवस्था छैन, मास्क हामीले लगाइरहेका छौँ। आशा गरौँ आगामी दिनमा हामी कोभिडबाट मुक्त हुनेछौँ र आफ्ना काममा अगाडि बढ्न सक्नेछौँ। हामी आज लक्ष्मी पूजाको दिन सरस्वती माताको चिन्तन गरिरहेका छौँ। शिक्षा एउटा सरस्वती माताको वरदान हो भनिन्छ। हामी आज दीपावली, साँझ दीपावली सबैको तयारी बनेको छ, लक्ष्मी पूजाको तयारी बनेको छ। त्यसैले आज यी हाम्रा देवीका रूपमा सरस्वती माता, लक्ष्मी माता र दुर्गा माता यी सबैको चिन्तन आराधना हामी समय परिस्थिति अनुसार गरि नै रहेका छौँ। यहाँहरू पुनः सबैलाई गैँडाकोट नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना पुनः व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम आज दोस्रो अधिवेशन पनि भएको हुनाले अब आगामी दिनमा नयाँ नेतृत्व चयन हुँदैछ। त्यो नयाँ नेतृत्वमा यहाँहरू शैक्षिक क्षेत्रको बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ। एउटा सर्वसम्मत रूपमा यो समिति चयन गर्नुहुनेछ र आगामी दिनमा अझ चुस्त दुरुस्तका साथ आफ्ना गतिविधिहरू अगाडि बढाउनका लागि समिति सफल हुनेछ भन्ने आशाका साथ अब बन्ने समितिलाई पुनः अग्रिम शुभकामना पनि व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्दछु। हस्, धन्यवाद। जय नेपाल।
चितवन जिल्लाको सबै स्थानीय तहको प्रतिनिधित्व गर्दै भरतपुर महानगरपालिकाका उपप्रमुख पार्वती शाह ठकुरीलाई आफ्नो छोटो शुभकामना मन्तव्यको लागि म अनुरोध गर्दछु।
धन्यवाद सर। आज शिक्षा सेवा समाज नेपालको चौथो वार्षिक साधारण सभा एवं दोस्रो अधिवेशन पहिलो सत्र उद्घाटन सत्रका सभाध्यक्षज्यू, प्रमुख अतिथि गण्डकी प्रदेश प्रमुख माननीय नेता आदरणीय कृष्णचन्द्र नेपालीज्यू, विशिष्ट अतिथि प्रदेश सभा सदस्य आदरणीय नेता विष्णु लामिछानेज्यू, विशिष्ट अतिथि गैँडाकोट नगरपालिकाका उपप्रमुख आदरणीय मित्र विष्णु देवी कणेलज्यू, विशिष्ट अतिथि गैँडाकोट रेडक्रस जिल्ला सभापति एवं यसै विद्यालयका पूर्व व्यवस्थापन समितिका संयोजक आदरणीय मदन भक्त अधिकारीज्यू, मञ्चमा आसीन सम्पूर्ण विशिष्ट सामाजिक व्यक्तित्व महानुभावहरू, यस कार्यक्रमलाई सफल बनाउनको लागि उपस्थित हुनुभएका शिक्षा प्रेमी सम्पूर्ण सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएका आदरणीय सामाजिक व्यक्तित्वहरू, विद्यार्थी भाइ बहिनी, पत्रकार बन्धु उपस्थित सबैमा सर्वप्रथम मेरो व्यक्तिगत र सिङ्गो चितवन जिल्लाकै जनप्रतिनिधिको हैसियतले र भरतपुर महानगरपालिकाको उपप्रमुखको हैसियतले म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई अभिवादन गर्न चाहन्छु। जय नेपाल। धेरै कुराहरू भन्नु छैन। हाम्रो प्रमुख अतिथि आदरणीय माननीयज्यूको अरू पनि धेरै कार्यक्रमहरू भन्ने कुराहरू सुन्नमा आइरहेको छ। उहाँ धेरै व्यस्तता हुनुहुन्छ र हामी सबै सबै व्यस्त छौँ। हतियारले छोपिसकेको छ, तर पनि आज यो अत्यन्तै एउटा महत्त्वपूर्ण कार्यक्रममा सहभागी गराउनु भएर यहाँहरूसँग रहेर प्रत्यक्ष शुभकामना दिने एउटा अवसर दिनुभएकोमा आयोजक कमिटीलाई म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भर्खरै मात्रै बिदाई गरेको विजयदशमी र भित्रिसकेको दीपावली, छठ, नेपाल सम्बत 1142 सम्पूर्ण सम्पूर्ण चाडपर्वको हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। यहाँहरू सबैमा सुस्वास्थ्य, दीर्घायु, उत्तर उत्तरको कामना गर्न चाहन्छु। साँच्ची नै भन्नुपर्दा हामी स्थानीय तह तीन तहको सरकारमध्ये जनतासँग नजिकमा रहेर काम गर्ने एउटा अवसर पाउँदै गर्दा धेरै चुनौतीहरू हाम्रो माझमा हुँदै गर्दा पनि हामीले एउटा अवसरको रूपमा लिएर सकारात्मक काम गर्ने एउटा गोरेटो कोर्ने, शून्यताबाट हामीले जिरोबाट सुरुवात गर्नु पर्दाखेरि हामीले एउटा असल अभ्यासहरू गर्नुपर्छ भन्ने कोसिस गर्दा गर्दै पनि अघि नै हाम्रो उपप्रमुखजीले भनिसक्नु भएको छ, यो पहिलो अभ्यास, पहिलो सङ्घीयताको जुन एउटा अभ्यास थियो, हामीलाई स्थानीय सरकार सञ्चालन ऐनमा धेरै अधिकार दिए तापनि कानुन बनाउँदाखेरि प्रदेश र सङ्घसँग बाध्यमा स्वतः खारेज हुनेछ भन्ने एउटा बुँदा पनि सँगसँगै दिएको थियो। तथापि पनि हामीले प्रयास गऱ्यौँ। एक दुई वर्ष हामी त्यसैमा अलमलमा पऱ्यौँ र पनि हामीले कोसिस गर्दै गर्दै गर्दा आज भोलि अब नयाँ आउने साथीहरू कोही दोहोऱ्याउनु भयो भने पक्कै पनि सजिलो हुनेछ र नयाँ आउँदै गर्दा पनि एउटा सिस्टम हस्तान्तरण गर्नको लागि हामीले अभ्यास गरेका छौँ, धेरै प्रयास गरेका छौँ, धेरै कानुनहरूको विधिहरू, कार्यविधिहरू बनाउन पनि सफल भएका छौँ। र शिक्षाकै मात्रै कुरै गर्दै गर्दा हामीले भरतपुर महानगरपालिकाले शिक्षालाई महत्त्वको साथ सामुदायिक विद्यालयहरूलाई व्यवस्थापन गर्नुपर्छ, शिक्षालाई एउटा गुणस्तर गर्नुपर्छ, त्यहाँ व्यवस्थापन गर्दै गर्दा त्यहाँ भएका हरेक कुराहरूलाई समस्याको समाधान गर्नुपर्छ भन्ने एउटा महत्त्वको साथ हामी अगाडि बढ्दै गर्दा हामीले बनाएका विधि कानुन कार्यविधिहरूलाई त्यसलाई टेकेर अगाडि बढ्दै गर्दा त्यस सबै कुराले पूर्णता त पाउन सकिरहेको छैन, तर पनि प्रयासरत्नमा छौँ, हामी प्रयास गरेका छौँ, केही राम्रा अभ्यासहरू पनि गरेका छौँ। सबै कुराहरू समयको अभावले गर्दा मैले यहाँ राख्न सकिरहेको छैन। र पनि आज भरतपुर महानगरपालिका एउटा हामी सबैको परिकल्पना समृद्ध नेपाल, सुन्दर सुन्दर नेपाल, समृद्ध नेपाली जुन हाम्रो नारा परिकल्पना थियो, मलाई लाग्छ शिक्षा बिना अधुरो अधुरो रहन्छ। हामी शिक्षा बिना केही पनि गर्न सक्दैनौँ। हाम्रो पाइला पाइलामा शिक्षाको महत्त्व रहन्छ। शिक्षा नै सबै कुरा ठुलो कुरा हो। यही उद्देश्यका साथ पक्कै पनि आफ्नो अनुभव, लामो अनुभवलाई निरन्तरता दिनको लागि, समाजलाई परिवर्तन गर्नको लागि हाम्रो योगदान रहनेछ भन्ने उद्देश्यका साथ आज यो संस्थाको जन्म दिनुभएको छ। म जन्म दिनुहुने जुन संस्थापक सम्पूर्ण समितिहरूलाई म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यसलाई निरन्तरता दिनको लागि पनि अब आज दोस्रो अधिवेशन हुँदैछ। अब यो पहिलो सत्रपछि अर्को बन्द सत्रमा पक्कै पनि नयाँ कार्य समितिहरू चयन हुनुहुनेछ। यहाँहरूले आफ्नो जुन उद्देश्यले संस्था जन्म दिनुभएको छ, पक्कै पनि भोलिको दिनमा यहाँहरू त्यो उद्देश्य प्राप्त गर्नको लागि फेरि पनि नयाँ समितिले एउटा निरन्तरता पाउनेछ, यो उद्देश्य प्राप्ति हुनेछ। यो समाज परिवर्तन गर्नको लागि, हाम्रो परिकल्पनाको एउटा पूर्णता पाउनको लागि यो संस्थाको अत्यन्तै महत्त्व रहनेछ भन्ने हामीले बुझेका छौँ। यहाँहरूले लामो समयसम्म आफू सेवामा रहँदै गर्दा आफ्नो अनुभवहरू, आफ्नो ऊर्जाहरूलाई समाजमा ल्याउनको लागि यो प्रयत्न गर्नुभएको छ। धेरै कुराहरू नगरिकन फेरि पनि यहाँहरूको पूर्ण यो कार्यक्रमको सफलताको पूर्णताको कार्य सफलताको कामना दिँदै यहाँहरूसँग सबैजनासँग हामी हरेकजनाले, हरेक व्यक्तिले हातेमालो गरेर अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रो परिकल्पना, हाम्रो समाज परिवर्तन गर्नको लागि हामी सफलतामा पुग्नेछौँ। यिनै कुराहरू राख्दै शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
कार्यक्रमको करिब करिब अन्तिममा छौँ। थोरै मात्रै वक्ता हामीसँग हुनुहुन्छ, त्यसै हुनाले बाहिर संस्थाका साथी।
कार्यक्रमका सभापतिज्यू, आजको यस महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि, तपाईँ हामी सबैका आस्थाका केन्द्र गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय कृष्णचन्द्र नेपालीज्यू, छिमेकी जिल्ला भरतपुर चितवन भरतपुर महानगरपालिकाका उपमेयर साहब, गैँडाकोट नगरपालिका उपप्रमुखज्यू, सहसचिव दिनेश कुमार श्रेष्ठज्यू लगायत मञ्चासीन सम्पूर्ण विशिष्ट अतिथिगण, अन्य अतिथिगण र उपस्थित सम्पूर्ण साथीहरू, सबभन्दा पहिला त आजको यो महत्त्वपूर्ण कार्यक्रममा निमन्त्रणा गरी यहाँहरू सबैसँग भेटघाट हुने र कार्यक्रमको सफलताको लागि शुभकामना दिने जुन अवसर प्राप्त भयो, म यो अवसरको लागि आयोजक संस्था र विशेष गरी यसका अध्यक्षज्यू जो आजको कार्यक्रमको सभापतित्व गरिरहनु भएको छ, उहाँ लगायत कार्य समितिका सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको लागि पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। शिक्षा सेवा समाज नेपाल नामक संस्था, जो त्यो संस्थाको नामले नै भनेको छ, यो मुलुकका बौद्धिक व्यक्तित्वहरूको एउटा संस्था, जुन संस्थामा मुलुकका बौद्धिक व्यक्तित्वहरू जसले शैक्षिक क्षेत्रमा लामो अनुभव प्राप्त गर्नु भएको छ, सरकारी सेवामा रहँदासम्म राम्रो सेवा गर्नुभयो र अब बाँकी समय पनि हामीले सामाजिक गतिविधिका माध्यमबाट राज्यलाई सेवा गर्नुपर्छ, मुलुकलाई सेवा गर्नुपर्छ, समाजलाई सेवा गर्नुपर्छ भनेर त्यो उद्देश्य सहित र केही कार्यरत साथीहरू समेत भएर यो संस्था दर्ता भएको, स्थापना भएको पाइयो। वास्तवमा जे सोचका साथ यहाँहरूले संस्था स्थापना गर्नुभएको छ, म यहाँहरूको त्यो महान सोचको लागि, यहाँको त्यो सामाजिक मनको लागि, यहाँको त्यो सहयोगी मनको लागि म नमन गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु। साँच्चै नै यो संस्थामा जति साथीहरू आबद्ध हुनुहुन्छ, यो राष्ट्रको सम्पत्तिको रूपमा रहेका तपाईँहरू साँच्चै नै हामीले केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ लाग्नुभयो भने मुलुकमा धेरै सहयोग गर्न सक्नुहुन्छ। मुलुकको लागि तपाईँहरूका अनुभवहरू मैले भन्ने गरेको छु। हरेक ठाउँमा काम गर्दा युवाहरूको जोस र जाँगर र अग्रजहरूको अनुभवलाई सँगसँगै मिलाएर लान सकियो भने सबै काम सकुशल फत्ते हुन्छ भन्ने मेरो अनुभव पनि हो। त्यसैले यहाँ एकदमै अग्रजहरू पनि हुनुहुन्छ, केही नयाँ साथीहरू पनि हुनुहुन्छ। त्यसैले तपाईँहरूको यो अनुभव अझै शिक्षा जस्तो क्षेत्रबाट प्राप्त अनुभवलाई यहाँहरूले सदुपयोग गर्नुहोस्, मेरो शुभकामना छ। संयोग पनि त्यस्तै त्यस्तै परेको छ, त्यो हामीलाई विश्वास लागेरै होला, यहाँहरूको त्यो विद्वताप्रति सम्मान गरेरै होला। शिक्षाबाट अवकाश प्राप्त भएका साथीहरूले यो जिल्लामा सम्मान पनि पाउनु भएको छ। हाम्रो जिल्लाको जिल्ला समन्वय प्रमुख, उपप्रमुख दुवै शिक्षकबाट रिटायर हो। गाउँपालिकाका अध्यक्षहरू अनि नगरपालिका वडामा समेत धेरै साथीहरू अहिले निर्वाचित हुनुभएको छ, अहिले जनप्रतिनिधि हुनुहुन्छ। संयोगले मुख्यमन्त्रीजीको सल्लाहकार, प्रमुख राजनीतिक सल्लाहकार पनि यही क्षेत्रबाट अवकाश प्राप्त व्यक्ति हुनुभएको छ। अर्थात् हामीले हेर्ने दृष्टिकोण भनेको यो क्षेत्रबाट आएका साथीहरू, यो क्षेत्रमा कार्यरत साथीहरूले साँच्चै नै महत्त्वपूर्ण योगदान दिन सक्नुहुन्छ भन्ने हो। त्यसैले पनि त्यो हाम्रो विश्वास, यहाँहरूप्रतिको त्यो हाम्रो विश्वास पक्कै पनि यहाँहरूले टुट्न दिनुहुन्न भन्ने मलाई लाग्छ। आजका प्रमुख अतिथि आफै पनि लामो समय त्यही क्षेत्रमा कार्यरत हुनुहुन्थ्यो। यहाँहरू कतिलाई थाहा छ, कतिलाई थाहा छैन। लामो समयसम्म शिक्षण पेसामै आबद्ध हुनुहुन्थ्यो। त्यसैले पनि शिक्षाको समस्या के हो, यसका अप्ठ्यारापनहरू के हुन् भन्ने राम्रोसँग थाहा छ भन्ने मलाई लाग्छ। केही कानुनी कुराहरू पनि आएका छन्। म आफू प्रदेशबाट हुने कानुनको बारेमा म विधायन समितिको सभापति पनि भएको हुँदा त्यहाँ सरकारलाई पर्ने ती अप्ठ्याराहरू त्यो किसिमका भए पनि हामी बसेर तपाईँहरूसँग पनि बसेर छलफल गरेर त्यसलाई सहज कसरी बनाउन सकिन्छ भन्नेतिर नि लाग्ने प्रतिबद्धता व्यक्त गर्दै हाम्रो माझमा दीपावली आइसकेको छ। अत्यन्त महत्त्वपूर्ण पर्व हाम्रो दीपावली, छठ लगायत त्यसपछि आउने सबै पर्वको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दै दिनेश सर भर्खरै सहसचिव हुनुभएको रहेछ, म उहाँलाई बधाई एवं अझै समुज्जल भविष्यको कामना गर्दै यहाँहरू सबैको उत्तरोत्तर प्रगतिको कामना सहित बिदा हुन्छु। धन्यवाद। जय हिन्द।
सदस्यज्यू, अब हामी एकदम अन्त्यमा आइसकेका छौँ र एउटा सानो नृत्य, यस विद्यालयका विद्यार्थी भाइ बहिनीको सानो नृत्य छ। म नृत्यको लागि सबै भाइ बहिनीहरूलाई स्टेजभित्र प्रवेश गर्नको लागि म अनुरोध गर्छु। र यो पुस्तक हामी सार्वजनिक गरेको पुस्तक छ र यसलाई धेरै लेखहरू पनि यसमा समावेश भएका छन्। यी सबै यहाँहरूलाई चाहिँ हामीले प्राप्त हामी गर्छौँ र यो हाम्रो नियमित प्रक्रिया हो। यसपछि हामीले एउटा चाहिँ विशेषाङ्क शिक्षक सेवा आयोगको परीक्षालाई दृष्टिगत गरेर एउटा विशेषाङ्क तयारी गर्ने क्रममा छौँ। यसमा केही लेखहरू अझै हामीले राख्नुपर्ने लेखहरू अझ बाँकी छन्, केही शुभकामना मन्तव्यहरू पनि राख्न बाँकी छन्। त्यसै हुनाले हामीले यी सबै कामहरू अर्को विषाङ्कमा यसलाई प्रस्तुत गर्नेछौँ। र अब म आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई संस्थाको तर्फबाट मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ। यो प्रदान गरिदिनको लागि संस्थाका अध्यक्ष तथा संस्थाका सल्लाहकार समेत चोलेन्द्र सर, खड्ग सर, दिनेश सरलाई हार्दिक अनुरोध गर्दछु भने यो मायाको चिनो स्वीकार गरिदिनको लागि आजको प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मलाई सूचना भएअनुसार विद्यार्थीहरू तयारी हुँदै हुनुहुन्छ र पछि हामीसँग केही समय त्यसपछि पनि हामीसँग बाँकी रहन्छ। त्यसै हुनाले म आजको यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय कृष्णचन्द्र नेपालीज्यूलाई आफ्ना शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
समाज शिक्षा सेवा समाज नेपालको चौथो वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशनको यो उद्घाटन सत्रलाई अध्यक्षता गरिरहनुभएका यसै संस्थाका अध्यक्ष खड्गबहादुर कुमालजी र गण्डकी प्रदेश सभामा विधान समितिका सभापति माननीय विष्णु लामिछानेजी, छिमेकी प्रदेश बागमतीका भरतपुर उपमहानगरपालिकाका उपप्रमुख पार्वती शाहजी, यसै गैँडाकोट नगरपालिकाका उपप्रमुख विष्णु कण्डेल सापकोटाजी र हाम्रो नेपाली काङ्ग्रेसका नेता समाजसेवी आदरणीय व्यक्ति मदन भक्त अधिकारीजी र भर्खरै यहाँ सम्मानित हुनुहुने यसै संस्थाका सल्लाहकार दिनेश श्रेष्ठज्यू लगायत सम्पूर्ण मञ्चमा आसीन अतिथिगण र यो समारोहमा यहाँ उपस्थित वर्तमान या भूतपूर्व यहाँ राष्ट्रसेवक, शिक्षा प्रेमी या शिक्षाविद यहाँ उपस्थित सम्पूर्ण साथीहरू, सर्वप्रथम यो कार्यक्रम दीपावलीको पूर्व सन्ध्यामा र शुभकामना समेत भएको हुनाले म यहाँहरूलाई यो संस्थाको उत्तरोत्तर प्रगतिका साथसाथै दीपावली, छठ, नेपाल संवत लगायतका पर्वहरूको सन्दर्भमा पनि हार्दिक मङ्गलमय कामना व्यक्त गर्न चाहन्छु। वास्तवमा यहाँ बस्दै गर्दा, मैले मञ्चमा बस्दा तपाईँहरूका अनुभव, यहाँ जो व्यक्तित्वहरू देखेको छु, तपाईँहरूका विचारहरू अलिक विस्तृत रूपमा सुन्ने र केही ग्रहण गर्ने जिज्ञासा हुँदाहुँदै पनि सायद हाम्रो प्रेसरले धेरै साथीहरूले बोल्न पाउनु भएन। जो जति यहाँ मञ्चमा आउनुभयो उहाँहरूले पनि आफ्ना पुरा कुराहरू राख्न नपाएको अवस्था, त्यसको कारक म आफू नै भएको हुनाले म यहाँहरूसँग मेरो समयको पाबन्दीले गर्दाखेरि त्योबाट म आफै वञ्चित भएको म अनुभव गर्दछु। शिक्षा क्षेत्र सर्वप्रथम त मलाई के लाग्छ भने हाम्रो देशको यो कानुनमा उमेर हदमा जुन व्यवस्था गरिएको छ यो वास्तवमा यसमा संशोधन हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने आज सरदर आयु 70 वर्ष नाघिसकेको अवस्था छ र हामी 60-65 वर्ष भनेको त 65-68 एकदम एक्टिभै हामी हुन्छौँ र पनि हाम्रो नियम कानुनका आधारमा हामी निवृत्त हुनुपर्ने व्यवस्था छ। यो व्यवस्था भएको हुनाले राज्यले जुन लगानी गरेर हाम्रा चाहिँ शिक्षा क्षेत्रमा होस्, विविध क्षेत्रमा, प्रशासनिक क्षेत्रमा जो अनुभव प्राप्त तपाईँहरूले गर्नुभएको छ त्यो एक्टिभ हुँदाहुँदै पनि रिटायर्ड हुनु पर्नुको मतलब के हो भने हाम्रो राष्ट्रलाई पनि त्यसले अलिकति घाटा भएको छ। यस सन्दर्भमा त्यो घाटाको पूर्ति कसरी हुन्छ त भन्दा तपाईँहरू रिटायर भइसकेपछि पनि यस्तै मञ्चहरू निर्माण गरेर बहस गरेर तपाईँहरूले राज्यलाई या सरकारलाई या प्रदेशलाई धेरै चिजहरू दिन सक्नुहुन्छ जस्तो मलाई लाग्छ। त्यसमा पनि म अहिले शिक्षा जगतको अनुभव प्राप्त व्यक्तिहरूको बिचमा भएको हुनाले हाम्रो देशमा धेरै परिवर्तन, राजनीतिक रूपमा यति ठुलो छलाङ मार्यौँ हामीले, अब व्याख्या गर्न नगर्न जाउँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउने भनेको धेरै एकदम फाइनल छलाङ हो राजनीतिक रूपमा। आज हामी स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार सङ्घीयता बहुत ठुलो उपलब्धि हासिल गरेका छौँ। र अर्को मेरो विचारमा के लाग्छ भने राजनीतिक छलाङ हान्नु, राजनीतिक परिवर्तन आफैमा के छ भने कठिन पनि छ, एकैचोटि परिवर्तन पनि हुन्छ। अर्थात् यही देशमा अघिल्लो दिनसम्म राजतन्त्र थियो, भोलिपल्ट हामीले गणतन्त्र बनायौँ, यद्यपि ब्याकग्राउन्ड धेरै पुरानो, तर त्यही छलाङ तपाईँले न शिक्षामा मार्न सक्नुहुन्छ, न स्वास्थ्यमा मार्न सक्नुहुन्छ, न सामाजिक क्षेत्रमा मार्न, यसलाई धेरै समय लाग्छ। त आज हाम्रो देशको अवस्था हेर्ने हो, यद्यपि जति बजेट छुटिनु पर्ने हो शिक्षामा पनि त्यो पर्याप्त छैन, स्वास्थ्यमा पनि छैन, कृषिमा पनि छैन, तर जति भएको छ त्यसको सदुपयोग भएको भएर समस्या यहाँनिर छ। आज कृषकको हालत त्यही छ। शिक्षाको भन्ने हो भने हामी सबैले देखे हो भन्नै पर्दैन। यही हामी पहाडतिर गयौँ भने स्कुलको अवस्था के छ। त्यसो भए हुनाले यो राजनीतिक स्थिरता आइसकेपछि यो क्षेत्रलाई हामीले विशेष ध्यान दिएर यसलाई मैले अहिले छलाङ भन्ने शब्द प्रयोग गरेँ, जम्प गर्नुपर्ने हो, अगाडि बढाउनु पर्ने, त्यो एउटा नीति हामीले ल्याउन सक्नु पर्थ्यो। अहिले नआएको अवस्था हो, त्यो स्वीकार्नै पर्छ। यसको लागि जिम्मेवार को छ भन्ने हो भने पहिलो जिम्मेवार हामी राजनीतिक नेतृत्व नै छौँ। किनभने मुलुकको मूल नीति राजनीति, त्यो राजनीति सञ्चालन गर्ने नेतृत्व वर्ग, त्यो नेतृत्व वर्गको भिजन मिसन मिल्नु पर्यो, will power हुनु पर्यो, इमान्दारिता हुनु पर्यो, अनि मात्रै हामीले तलतिर हेर्न सक्नु पर्छ। हाम्रो अहिलेको अवस्था पनि त्यो चिजमा दृष्टि पुगेको छैन। यदि हामी अघि नै उहाँले ल्याउनु भएको छ कुरो, म यहाँ प्रदेशको प्रमुख होइन, प्रदेश सरकारको म मुख्यमन्त्री, यो प्रदेशभरि सबै जिम्मेवारी यो सरकारको छ। यद्यपि यो सरकार बनेको 4 महिनाबाट 5 महिना बाँडिरहेको अवस्था होला, तर हिजो सरकारको त निरन्तरता हो। त अहिलेसम्म पनि हामीले शिक्षा ऐन बनाएको छैन। यद्यपि यो सरकार आइसकेपछि हामीले एउटा शिक्षा नीति चाहिँ घोषणा बनायौँ, त्यो घोषणा गरेका छौँ। र अब हामी के विचारमा छौँ, यदि केन्द्रको त नीति बन्न टाइम लाग्ने भयो, किन लाग्ने भयो भने त्यहाँको संसदको परिस्थिति आदि इत्यादिले गर्दा हाम्रो सामने दुईटै विकल्प, या त केही नगरिकन बस्नु पर्यो, गर्ने हो भनेदेखि भोलि बाजिएका हदमा बदल हुने गरी भनेर पनि बनाउनु पर्यो। यस्ता यी कुराहरू जो छन् प्राविधिक कुराहरू, यी कुरा बडा महत्त्वपूर्ण कुराहरू हुँदो रहेछन्। हामी सबैलाई थाहा छ नेपालको शिक्षा यही त्रिभुवन युनिभर्सिटी दुनियाँको मलाई लाग्छ त्यति धेरै कलेज एफिलिएटेड भएको युनिभर्सिटी नै छैन होला, तर त्यो युनिभर्सिटीको प्रोडक्सनको हैसियत हेर्नुहोस्, त्यहीँनिर काठमाडौँ युनिभर्सिटी जो एउटा निजी क्षेत्रबाट आएको हो त्यसको प्रोडक्सन हेर्नुहोस्, मार्केटमा कुन चाहिँ बढी पहिला सेल हुन्छ भन्दा काठमाडौँ युनिभर्सिटी। यो भित्र त हामीले अनुसन्धान त गर्नु पर्यो। त्यसो भएको हुनाले जबसम्म अनुसन्धान ओरिएन्टेड, अनुसन्धान केन्द्रित शिक्षा नीति वा शिक्षा हुँदैन तबसम्म हामीले चाहेको म्यान पावर अहिलेको समयको मागले, अहिलेको प्रविधिको जमाना अनुसार जबसम्म हामी शिक्षा दिन सक्दैनौँ, यसको मतलब के हो भने हामीले खालि शैक्षिक बेरोजगारीको डाटा बढाउने काम मात्रै गरेको जस्तो देखिन्छ। आजको सवाल यही हो। व्यवहारिक रूपमा हामी सबैले देखाएको छौँ सामुदायिक विद्यालयहरूको अवस्था, निजी विद्यालयहरूको अवस्था। यहाँ अगाडि बढ्नको लागि जति हामीले सामुदायिक विद्यालयहरूलाई एउटा सक्षम बनाउन जरुरत छ, त्यत्तिकै निजी विद्यालयहरूलाई पनि हामीले प्रेरणा दिनुपर्ने हुन्छ, उहाँहरूलाई पनि अगाडि बढाउनु पर्छ। फरक के हो भने निजी विद्यालय प्रोफिटमा भएको हुनाले त्योबाट हुने राष्ट्रलाई पाउनुपर्ने या प्रदेशले पाउनुपर्ने ट्याक्स भन्नुहोस्, कर भन्नुहोस्, यी कुरा हुनैपर्छ त्यो, तर संरक्षण हामीले दिएकै हो। सरकारले त्यो दायित्वबाट मुक्त हुन पाउँदैन। यसरी दुइटै अगाडि बढायो भने मात्रै हाम्रो उद्देश्य सफल हुन्छ जस्तो मलाई लाग्दछ। यसै सन्दर्भमा हामी अहिलेको सरकार आइसकेपछि शिक्षा नीतिमा शिक्षामा हामीले एउटा प्रदेश प्रमुख शिक्षा सुधार कार्यक्रम भनेर एउटा कार्यक्रम ल्याएका छौँ। अब त्यसलाई हामी सकभर सामुदायिक, अब त्यहाँ कस्तो छ संवैधानिक भने स्थानीय सरकारको जिम्मामा माध्यमिक शिक्षासम्म छ, कलेज युनिभर्सिटी हायर एजुकेसन माथि छ। प्रदेश सरकारसँग प्रत्यक्षतया रिलेटेड भनेको यो सामुदायिक कलेजहरू र पनि हामीले के भने यसलाई कोअर्डिनेसन गरेर प्रदेश एउटा अभिभावकको रूपमा रहेर आफ्ना जति पनि स्थानीय सरकारहरू र उहाँहरूको अन्डरमा रहेका विद्यालयहरू छन् तिनलाई कसरी प्रमोट गर्न सकिन्छ भनेर हामीले एउटा पोलिसी ल्याएका छौँ र त्यो पोलिसी अनुसार हामी नियम बनाउँदैछौँ, कानुन। र म हाम्रो विधान समितिको अध्यक्षजीलाई भन्न चाहन्छु कि त्यो शिक्षा नीति बन्दै गर्दा, शिक्षा ऐन बन्दै गर्दा, शिक्षा विधेयकमा छलफल हुँदै गर्दा कमसेकम यो संस्था जस्तो शिक्षा क्षेत्रलाई एउटा दखल दिएको अथवा भएको, पकड भएको, अनुभव भएको, थिङ्क ट्याङ्कको रूपमा रहेको यस्ता संस्थाहरूलाई पनि यहाँले कोअर्डिनेट गरेर यो गण्डकी प्रदेश सरकारको शिक्षा ऐन आउँदाखेरि समावेश गर्नुहोला भन्न चाहन्छु। र अब अर्को कार्यक्रम भएको हुनाले म धेरै नबोलिकन अन्त्यमा म हाम्रो दिनेशजीलाई बधाई पनि दिन चाहन्छु, किन भर्खर प्रमोसन हुनुभएको रहेछ। र यहाँहरू सबैलाई फेरि पनि शुभकामना दिँदै र तपाईँहरूको यो संस्था अझ त्यसले नेपाललाई नै एउटा दिन सकोस्, गण्डकी प्रदेशमा बेस रहेको अथवा दुईटा जिल्ला के छ क्षेत्राधिकार र पनि यसो हेर्दाखेरि अब अध्यक्ष यतै हुनुभयो हुनाले र आजको कार्यक्रम पनि यहाँ भएको हुनाले कमसेकम गण्डकी प्रदेशमा एउटा यस्तो संस्था छ भनेर हामीले पनि भन्न सकौँ। यिनै शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय कृष्णचन्द्र नेपालीज्यूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। आफ्नो अमूल्य समय यस कार्यक्रममा दिनुभयो। प्रमुख अतिथिज्यू छु। र अब हामी केही समयपछि हामी दोस्रो सत्र जुन चाहिँ हाम्रो बन्द सत्र हुनेछ।